यदि तपाईँ स्टुडेन्ट भिजामा साउथ कोरियामा जाने सोच्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई एकदम धेरै हेल्प गर्नेछ। आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ नेपाली स्टुडेन्टको लागि साउथ कोरियामा के कस्तो अवसरहरू छ, एउटा नेपाली स्टुडेन्ट साउथ कोरियामा आइसकेपछि चाहिँ उसको सङ्घर्ष कसरी सुरु हुन्छ, स्टुडेन्टले साउथ कोरियामा part time job, full time job कसरी गर्न सकिन्छ, मन्थली कतिसम्म कमाउन सकिन्छ, प्लस मन्थली खर्च पनि कतिसम्म हुन्छदेखि लिएर साउथ कोरियामा लङ टर्मको हिसाबले सोच्यो भने तपाईँहरूको फ्युचर चाहिँ कतिको सेक्योर छ त, कोरियामा के स्टुडेन्टमा आएर कोरियन पिआरसम्म पनि पाउन सकिन्छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। यो भिडियोले तपाईँहरूलाई स्टुडेन्टसँग सम्बन्धित सम्पूर्ण कुराहरूको राम्रो इन्फर्मेसन दिनेछ र कुराहरू पनि एकदम रमाइलो र एकदम इन्फर्मेटिभ कुराहरू भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँको कोही आफ्नो मान्छे साउथ कोरियामा स्टुडेन्ट भिजामा जाने सोच्दै हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला। जेन्युन र रियल जे एक्ज्याक्टली हुन्छ त्यही कुरा, त्यही विषयमा हामी कुराकानी गरिरहेछौँ। सो ढिला नगरिकन भिडियो सुरु गरौँ है त। ल, अलिकति आफ्नो परिचय दिनु न।
हजुर। हजुर, मेरो नाम चाहिँ भरत खत्री। हजुर, म कोरिया आएको चाहिँ अहिले 6 वर्ष भयो।
हजुर,
हजुर, पहिला सुरुमा आउने बेलामा चाहिँ डिफो भिजामा आएको थिएँ, अनि ब्याचलर यहीँदेखि सकेको, अहिले मास्टर्समा पनि अब लास्ट सेमेस्टर पढ्दैछु।
ओभरअल साउथ कोरियाको बसाइ चाहिँ कस्तो भइरहेछ?
अहिले पहिला सुरुको दिनहरूमा चाहिँ एकदमै गाह्रो थियो भाषाको कारणले गर्दाखेरि। अहिले चाहिँ जे होस् अब गइरहेछ, राम्रै राम्रै भइरहेछ भनौँ न।
सुरुको दिन, सुरुवाती दिन र अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई कोरियाको बसाइ पनि सेटिस्फाइड हुनुहुन्छ?
हजुर, एकदमै। हामी सुरुमा आउने बेलामा चाहिँ कोरियामा लगभग एकदमै कम थियो स्टुडेन्टहरू, अनि त्यो बेलामा चाहिँ कामहरू पाउन पनि एकदमै गाह्रो हुने। अब कतिवटा आइडिया पनि थिएन कि डेरीमा गएर पनि काम खोज्न सकिन्छ, अनि क्यारोटमा खोजेर पनि कामहरू खोज्न पाइन्छ, कोलाइफहरू हुन्छ, आल्बाचङ्गोहरू हुन्छ, केही पनि थाहा थिएन हामीलाई।
हजुर,
अब त्योभन्दा त्यो मात्रै होइन कि जस्तो पसलमा गएर नुनलाई नुन भन्छ भन्ने, के नुनलाई सोगुम भन्छ भन्ने पनि थाहा थिएन कि हामीलाई। त्यहाँदेखि अब त्यो ट्रान्सलेटर युज गरेर गर्थ्यौँ। अहिले चाहिँ अब जे होस् बस्दै गए पछाडि सजिलो हुँदै पनि गयो र अहिले आउने हामीभन्दा पछाडि आउने स्टुडेन्टहरूलाई अब हामी जसरी शून्यमा आउँथ्यौँ, उनीहरू चाहिँ जे होस् एक लेभलमा माथि चाहिँ आएको हुन्छ।
जस्तो तपाईँहरूको कन्टेन्टको मार्फतबाट पनि सँगै अरू धेरै क्रिएटरहरूले कन्टेन्टको मार्फत अथवा युट्युबको मार्फत, टिकटकको मार्फत पनि भनिरहेको हुनुहुन्छ कोरियाको लाइफ यस्तो छ, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भनेर। त्यो भएर पनि अलिकति सहज चाहिँ हुँदै गएछ होला पछिल्लो समय।
हजुर, एकदम एकदमै हो।
त्यही पनि कतिजना हाम्रो नेपालदेखि भर्खर +2 सकेर कोरिया आउन चाहने भाइ बहिनीहरू प्लस जो पनि कोरिया आउन चाहने धेरैजनाले चाहिँ अब म कोरिया जाँदैछु, मेरो धेरै मान्छे साथीभाइहरू पनि छैनन् कोरियामा, दाइदिदीहरू पनि छैनन्, अब म कोरिया जाँदैछु भनेपछि चाहिँ अलिकति जस बेसिक ध्यान दिनुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू के के छन् होला कोरिया जानुभन्दा अगाडि चाहिँ?
जानुभन्दा अगाडि है, अब एकदम दामी क्वेसन गर्नुभयो, किन भन्दाखेरि यो चाहिँ उहाँबाट बुझेर आयो भने सजिलो पनि हुन्छ यता आउँदाखेरि।
हो, हजुर
अब फर इक्जाम्पल म कोरिया आउने बेलामा चाहिँ मैले युट्युबमा हेरेँ होइन, युट्युबमा हेर्दाखेरि एकजना मान्छे रहन्छ युट्युब बनाउने स्टुडेन्टको बारेमा।
हजुर हजुर
अनि त्यसपछि म कम्पनी काम गर्थेँ, कम्पनी काम गर्दा गर्दै चाहिँ यो हो नि त रियल स्टोरी भनेको, रियल लाइफ चाहिँ यस्तो हुन्छ, रियल स्ट्रगल चाहिँ स्टुडेन्टहरूको यस्तो हुन्छ भनेर मैले कोरोनाको टाइममा चाहिँ युट्युब खोलेको थिएँ।
हजुर
किन भन्दा चाहिँ म देखाउन यस्तो हुन्छ भनेर रियल लाइफ देखाउनको लागि। अब जस्तो नेपालदेखि आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ के अरे कोरियन एम्बेसी हुन्छ नेपालमा, त्यहाँ जाने होइन, त्यहाँ गएर बुझ्ने, सुरुमै कन्सल्टेन्सीमा नजाने।
हजुर
अब किन भन्दाखेरि कोरिया आउने पनि 3-4वटा माध्यम छन्। पहिलो माध्यम चाहिँ यो केजिएसपी स्कलरसिप भन्ने हुन्छ, त्यो फ्री फन्डेड हो कि पैसा एक रुपियाँ लाग्दैन, आउने टिकट पनि उसले दिन्छ, सरकारले दिन्छ।
हजुर हजुर
त्यही भएर एउटा त्यो पनि अप्सन हुन्छ। अब अर्को भयो अब पेडमा भयो, पैसा तिरेर आउने अप्सनहरू भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ म कस्तोमा जाने, म पैसा कमाउन जाने हो कि पढ्दै पैसा कमाउने हो कि अथवा पढ्न मात्र जाने हो, त्यो चाहिँ अब क्लियर हुनु पऱ्यो। अनि लगभग त्यति नै हो। अब सकेसम्म आफूले सेल्फ गर्न सकिन्छ भने सेल्फ गर्ने, किन एक्स्ट्रा पैसा अरूलाई खुवाउने।
अनि यो फ्रीमा भन्नुभयो नि, यो फ्रीमा चाहिँ के छ त्यसमा? के अलिकति स्टडीको लेभल राम्रो हुनु पर्यो कि के छ त्यो सिस्टम चाहिँ?
हजुर। हजुर, केजिएसपीमा चाहिँ अब आइल्सहरू पनि त्यहाँ चाहिँ एकदम कम्पिटिसन चाहिँ एकदम हाई कम्पिटिसन हुन्छ। अब त्यो चाहिँ हाम्रो नेपाललाई मात्र नभएर विश्वको सबै देशको स्टुडेन्टहरूलाई दिने अपर्च्युनिटी हो। र त्यो भिजामा यहाँ कोरियामा भएको धेरै दाइदिदीहरू हुनुहुन्छ होइन।
हजुर,
पहिला सुरुमै कोरियामा चाहिँ स्टुडेन्टहरू आउन सुरु गरेको केजिएसपीमा हो, पेड त अलि पछाडि हो धेरै चाहिँ होइन।
ए हजुर
पहिला चाहिँ हामीभन्दा सिनियरहरू चाहिँ उसमै हुनुहुन्छ, केजिएसपीमा हुनुहुन्छ। त्यसको लागि चाहिँ आइएल्समा पनि एकदम म्याक्सिमम् चाहियो, 7 चाहियो, 7.5। अहिले रिक्वायरमेन्ट के छ उहाँहरूले अब जस्तो एम्बेसीमा गएर बुझ्न सक्नुहुन्छ अथवा केजिएसपीको आफ्नै वेबसाइट पनि छ, वेबसाइटमा गएर हेरेर पनि बुझ्न सकिन्छ। अनि जिपिए पनि राम्रो चाहिन्छ। जस्तो अब D2मा अहिले आउनको लागि चाहिँ 3.2 छ भने चाहिँ अब यता आइएल्समा धेरै हुनु पर्यो र त्यहाँ पनि कुनै एउटा इक्जाम छ भने त्यो इक्जाममा पनि मेरिट बेसमा आफूले जे गरेर माथि आउन सक्यो भने चाहिँ आउन सकिन्छ। पोसिबिलिटी एकदम छ।
पोसिबिलिटी छ। त्यसको लागि आफ्नो क्राइटेरिया सँगसँगै मेहनत पनि चाहियो, सबै कुराहरू गर्नु पर्यो।
चाहियो चाहियो चाहियो। हजुर हजुर हजुर
जे होस्, अब नेपाल पछिल्लो समय चाहिँ नेपालदेखि साउथ कोरिया आउने अलिकति धेरै स्टुडेन्टको लागि चाहिँ अब त्यो सँगसँगै D2 र D4 भिजामा चाहिँ धेरै आउने गर्नुहुन्छ।
हजुर हजुर।
अब ठ्याक्कै यो D2 र D4को बारे पनि अलिकति त्यहाँबाट अलिक क्लियर तरिकाले भनिदिनु न।
ए हस् हस् हस्। सुरुमा चाहिँ हामी D4को कुरा गरौँ। म पनि D4 1मा आएको थिएँ।
हजुर
D4 1 भनेको चाहिँ ल्याङ्ग्वेज भिजा हो। त्यसमा चाहिँ नेपालदेखि म कोरियामा चाहिँ भाषा पढ्न जान्छु भनेर चाहिँ आउने भिजा हो। अब त्यसमा चाहिँ आइसके पछाडि म्याक्सिमम् त्यसको 2 वर्ष अवधि हुन्छ।
हजुर
2 वर्षभित्रमा चाहिँ आफूले ल्याङ्ग्वेज पढ्दै गर्ने। अब आफू त अथवा आफूले 6 महिना मात्र पढ्यो भने 6 महिनामा आफूले 2 लेभल पास गर्छ, 3 लेभल पास गर्छ, अथवा लेभलै पास गर्न सकेन तर उसले युनिभर्सिटी चेन्ज गर्न खोज्यो र तर उसँग चाहिँ नेपालमा आइल्सहरू दिएको थियो अथवा सिइएफआरहरू दिएको थियो भने चाहिँ त्यसले चाहिँ काम गर्छ फेरि यहाँ।
हजुर
जस्तै नेपालमा उसको जिपिएले कम भएको कारणले गर्दाखेरि चाहिँ D2मा आउन सकेन, त्यही भएर D4मा आयो।
हजुर हजुर
तर उसले यहाँ आएर फेरि उसित एउटा अपर्च्युनिटी चाहिँ के भयो भन्दाखेरि यहाँबाट उसले चेन्ज गर्न फेरि पायो कि सिधै D2मा जानलाई, अथवा 2 वर्षै त्यसमा बसेर लेभल टपिक 5सम्मै पढ्छु भनेर पनि पायो।
हजुर
अनि यसमा आउँदाखेरि चाहिँ अलिकति बढी खर्च अलिक बढी लाग्छ। अनि त्यो सँगसँगै चाहिँ तर फेरि D4 चाहिँ एकदमै राम्रो भिजा हो, किन भन्दा नेपालबाट यहाँ आएर यहाँ भाषा पढेर अनि त्यस पछाडि बल्ल काममा होमिनु एकदम राम्रो।
हजुर।
D2मा आएर फेरि भाषै नआइकन त्यो उसले त के अरे डाडुले भन्दाखेरि डाडु पनि दिन सकेन भने त काममा त राख्दिनँ, फेरि झ्याउ पनि एकदम झ्याउ हुन्छ होइन। D4 1 चाहिँ यो हो भने चाहिँ त्यस पछाडि अहिले अब एकदमै आएको अर्को भिजा छ D4 7 होइन। D4 7 चाहिँ कस्तो भन्दाखेरि कोरियामा कोरियन भाषा नपढेर इङ्ग्लिस भाषा अथवा रसियन भाषा अथवा चाइनिज भाषा अथवा जापानिज भाषाहरू त्यो भाषामा चाहिँ आउने, त्यो भाषामा।
ए अनि हामी नेपालदेखि नै कोरियन भाषा नभएर अरू कन्ट्रीको भाषाबाट पनि आउन सकियो कोरिया।
हजुर अरू हजुर, त्यसलाई D4 7 भन्छ। अहिले एकदमै चर्चामा छ त्यो भिजा चाहिँ।
D4 7। हजुर
अब D4 7 पनि त्यही भइहाल्यो। अनि D4 7 त्यस पछाडि चाहिँ अर्को D4 6 पनि छ। त्यो अहिले एक टाइममा चाहिँ एकदम हाइपमा गएको थियो, अहिले फेरि त्यस्तो भिजा दिएको छैन। र D4 7मा पनि अहिले आएको स्टुडेन्टहरूले धेरै राम्रो गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ फेरि कस्तो हुन्छ भन्दा भाषा जस्तो इङ्ग्लिस नेपाली, हाम्रो नेपाली प्रायःले त पढ्ने इङ्ग्लिस हो, नेपालदेखि इङ्ग्लिस पढेर फेरि यहाँ आएर आइएल्स पास गर्ने अथवा सिइएफआर पास गर्ने, पास गरिसके पछाडि सिधै त्यहाँबाट ट्रान्सफर गर्न पनि ठिकै सजिलो छ।
हजुर हजुर
त्यस पछाडि भयो D2 visa. D2 भनेको चाहिँ अब D2को पनि एउटा चाहिँ मास्टर्समा हुने भयो, अनि त्यस पछाडि ब्याचलर हुने भयो, त्यसपछि पिएचडी हुने भयो। त्यो चाहिँ के अरे D2 1, D2 2, D2 3 त्यसरी भनिन्छ। अनि यसमा पनि अब जस्तै ब्याचलरमा आउँदै हुनुहुन्छ भने 4 वर्षको भिजा हुने भयो र उसमा आउँदै हुनुहुन्छ भने चाहिँ मास्टर्समा आउँदै हुनुहुन्छ भने चाहिँ 2 वर्षको भिजा हुने भयो। D2 के अरे D4मा पनि दुई फेरि अर्को क्याटेगोरी के छ भन्दा D4 1को कोड भिजा आउँछ। कोड भिजामा चाहिँ तपाईँको कुनै पनि त्यो ऊ हेरिन्न, जस्तो अब अरूमा हेर्दाखेरि चाहिँ एम्बेसीले तोकेको चाहिँ जिपिएहरू ल्याउनु पर्यो अथवा त्यसले टपिकहरू केही तोकेको छ भने त्यही ल्याउनु पर्छ। तर भिजा कोडमा चाहिँ उसले एम्बेसीले केही पनि तोक्दिनँ, यता युनिभर्सिटीले तोक्छ र युनिभर्सिटी र विद्यार्थी बिचको समन्वय भए पछाडि चाहिँ आउन पाउने भिजा हो।
हजुर।
र D2मा पनि त्यही नै छ। D2मा मास्टर्स के अरे ब्याचलर्समा चाहिँ छैन, मास्टर्समा चाहिँ के हुन्छ भन्दा ई भिजा भनेर दिन्छ। त्यसमा तपाईँको आइएल्स छैन भने पनि अथवा तपाईँसित सिएफआर केही पनि छैन भने पनि तपाईँ चाहिँ, अनि तपाईँको ग्याप पनि धेरै छ, तपाईँसित जिपिए पनि एकदमै धेरै कम छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ मास्टर्समा चाहिँ। र ब्याचलरमा पनि कुनै कुनै युनिभर्सिटीहरूले सोलभित्र होइन, सोलभन्दा बाहिर चाहिँ त्यो भिजाहरू प्रोभाइड गर्छ D2 visa code पनि। अहिले मोटामोटी रूपमा त्यो त्यति नै हो।
ए जस हामीले अलिकति हेऱ्यो भने D2 र D4को लागि पनि हेऱ्यो भने चाहिँ D2मा सजिलो हुन्छ कि D4मा
D2मा सजिलो हुन्छ। हजुर हजुर।
भिजाको लागि चाहिँ?
खासमा चाहिँ खासै उस्तै उस्तै हजुरले भने जस्तै हो। पछिल्लो समय चाहिँ कस्तो भयो भन्दा नेपाली प्रायः नेपालको मात्रै होइन, भियतनामको अरू अरू देशको स्टुडेन्टहरू चाहिँ D4मा आउने बित्तिकै इलिगल भाग्ने भए पछाडि अलिक ब्यान्ड गरिदियो जस्तो गरिदियो सरकारले।
ए
त्यही भएर त्यस्तो धेरै भिजा पनि दिन्न D4मा चाहिँ, एकदम धेरै दिन्न।
हजुर।
तर D2मा चाहिँ तपाईँको आफ्नो क्यापेसिटी छ भने चाहिँ त्यसमा चाहिँ आउन सकिन्छ।
जुन भिजाबाट पनि साउथ कोरियामा आइसकेपछि चाहिँ अब अर्काको देशमा आइसकेपछि त अब रियल स्ट्रगल त त्यहाँदेखि सुरु हुन्छ हामी सबैजनाको।
एकदम
अब स्टुडेन्ट चाहिँ एउटा स्टुडेन्ट जो साउथ कोरियामा आइसकेपछि चाहिँ साउथ कोरियामा छिरेपछि अब कलेज सलेज सबै कुराहरू ओके हुन्छ, सुरुको उसको क्रमबद्धको स्ट्रगल चाहिँ कसरी सुरु हुन्छ?
हजुर, अब पहिलो स्ट्रगल चाहिँ के हुने भन्दाखेरि नेपालमा छँदाखेरि चाहिँ अब प्राय कोरियामा चाहिँ प्रायः कस्तो स्टुडेन्ट आउँछ भन्दाखेरि उसले अस्ट्रेलिया पनि गर्यो, अमेरिका पनि गर्यो, युके गर्यो, जता कतै गर्यो, भिजा लागेन, अनि लास्टमा चाहिँ कोरिया कि जापान जाम भनेर छिर्छ। अब उनीहरूको एक्सपेक्टेसन एकदम हाई हुन्छ।
हजुर।
अब जस्तो अस्ट्रेलिया गयो अनि काम पनि थोरै थोरै घन्टाको पार्ट टाइम काम पाउने, त्यस्तो भएपछि सजिलो हुन्छ भनेर सोचिरहेको हुन्छ। र नेपालमा छँदा चाहिँ म त 12 घन्टा काम हानिदिन्छु, म 24मा 24 हानिदिन्छु हुन्छ नि त जसलाई पनि होइन, मलाई पनि त्यस्तै लाग्थ्यो। तर जब यहाँ आएर काममा गइन्छ, त्यो काममा गइसके पछाडि चाहिँ एकदम गाह्रो हुन्छ, सकिँदो रहेछ। अब यहाँ चाहिँ एकदमै हुन्छ कि हामीले नेपालमा जस्तो सोच्छौँ नि यस्तो पनि यो कति हार्ड काम गर्छु मैले भन्ने सोचिन्छ, तर त्यो हामीले नेपालमा सोचे जस्तो चाहिँ छैन। म डिफोमा आउने बेलामा चाहिँ सुरुमा चाहिँ ए तपाईँलाई थाहा छ थेक्बे है, थेक्बेमा चाहिँ मेरो साथीले काममा पठाउँछु भन्यो।
हजुर हजुर। हजुर
हामीलाई पठाउने पनि अर्को दले दाइ छ, फेरि त्यो नेपाली दाइ ऊ पनि स्टुडेन्ट रहेछ होइन।
हजुर।
अनि उसले चाहिँ फेरि पर पर्सन 10 मान लिन्छ क्या, 10 मान लिन्छ, नेपाली 10,000 ल्यायो, नेपालीमा भन्छु किनभने धेरै जसो अडियन्स नेपालबाटै हुनुहुन्छ।
हजुर। काम लगाइदियो भने। हजुर हजुर। हजुर हो। हजुर
अनि उसले 10,000 ल्यायो, अनि गयो ठ्याक्कै क्लास सक्यो। अनि त्यसपछि मेरो साथी भीष्म भन्ने छ, उसले अहिले कन्सल्टेन्सी गर्छ, अनि अर्को सदीप भन्ने साथी छ, अनि 3जना भएर हामी गयो।
हजुर। हजुर
अनि सुवन गइसके पछाडि चाहिँ एउटा बस आउँदो रहेछ, बस स्टेसनमा केटाहरूले सुरु सुरुमै आएको 2 महिना पनि भएन होला, केटाहरू डराए, अब भाषा पनि नआउने।
हजुर।
अनि मलाई चाहिँ जबरजस्ती पठाए, म गएँ। अनि गएको जङ्गलको बिचमा लगेर काममा हाल्यो। अब भाषा साषा केही आउन, कसरी के अरे छिटछिटो गर भन्दा पनि यस्तो गर गर्छ है उनीहरू, हातले इसाराले यस्तो यस्तो गर्छ, छिटछिटो गर भनेर देखाउँदो रहेछ।
हजुर।
अनि त्यही अनुसार बुझेर काम गर्दै थिएँ। अनि रातिको 11 11:30 बजे थियो, भोक लागेर एकदमै भइसक्यो कि पेटमा मुसा दौडिन सुरु भइसक्यो, लास्ट भोक लागिसकेको छ मलाई।
हजुर।
अनि अब बोल्न पनि आउन, के गर्ने के गर्ने भयो। अब फेरि काम पनि यस्तो, त्यो काम फेरि सजिलो रहेछ। अहिले त्यो काममा राखिदियो भने मलाई सजिलो आइडिया आयो नि त, यसरी पठायो भने सरसर जाँदो रहेछ।
हजुर हजुर।
पहिला मैले यस्तो धकेल्थेँ धकेल्दा धकेल्दै यो यसको त यो छाला निस्के जस्तो भयो कि मेरो हातको औँलाको।
हजुर
अनि त्यही पनि जबरजस्ती काम गरिरहेको थिएँ। अनि बिचमा भागौँ भागौँ जस्तो पनि भइसकेको थियो मलाई। अनि म फेरि जोन सिनाको एकदम ठुलो फ्यान थिएँ।
हजुर। हजुर हजुर।
अनि त्यसको एउटा कोटेसन छ नि, नेभर गिभ अप भनेर।
Never give up.
त्यसपछि म चाहिँ ओके नेभर गिभ अप भन्दै काम गरेँ। अनि एकजना कोरियन मलाई पालो दिन आयो, उसले चाहिँ जा पिसाब गरेर आइज भनेर रहेछ।
हजुर
अनि त्यहाँ नजिक क्यान्टिन पनि रहेछ, म गएर क्यान्टिनमा गएर खानासाना खाएँ, अनि उतै पिसाब पनि गरेँ। अनि टाइम लगाइदिएँ क्या म चाहिँ। म आउने बेलामा त्यहाँ सकिएर हाफ टाइम भइसकेछ, थर्कायो मलाई, बेसरी थर्कायो।
हजुर
अनि लगभग त्यही काम सकाएर चाहिँ त्यो दिन चाहिँ कति 9 मान आएको थियो, 9,000 नेपाली आएको थियो। मैले 10,000 तिरेर गएको थिएँ। अर्को दिनबाट म जान पनि सकिनँ, त्यहाँबाट सिधै क्लासमा आउँदाखेरि ढिला भइसक्यो कि मलाई, अनि जानै नसक्ने भएपछि छोडिदिएँ। अनि सिधै त्यहाँबाट आएर म केएफसी गएँ, केएफसी गएर 2,000 नेपालीको चाहिँ खाएँ। म चाहिँ 9,000 कमाएको थिएँ, 2,000 खाएँ, 7,000 भयो, तिरेको थिएँ 10,000।
हजुर। उल्टो फेरि फ्रीमा श्रमदान जस्तो भयो।
उल्टो थिएँ श्रमदान, उल्टो घाटा 3,000 लाग्यो।
हजुर।
त्यस्तो भएको थियो। त्यही रियल स्ट्रगल चाहिँ हुन्छ जे होस् अब यहाँ आएर।
त्यही त, अब हामी नेपालदेखि अब आउने जो भर्खर भर्खर अब स्कुल कलेज सकेर विदेशतिर जाऊँ भन्ने धेरै भाइ बहिनीहरू जो विदेश जान चाहने मान्छेहरूलाई चाहिँ कस्तो मेन्टालिटी हुन्छ भने अब विदेश जाने हो, स्टुडेन्टमै गए पनि त्यहाँ गएपछि त काम पाइन्छ, यति पैसा कमाउन सकिन्छ, यति गर्न सकिन्छ, लाइफ त्यसपछि त वा हुन्छ भन्नेवाला त्यो मेन्टालिटी भइरहेको हुन्छ।
हो। हो।
अनि त्यही मेन्टालिटी बोकेर ठ्याक्कै यहाँ आउँदाखेरि त अब सुरुको फेजमा त सबै कुरा भने जस्तो हुँदैन। अनि त्यति बेला नै मान्छे धेरै अब निराश हुने, प्लस अब नेपालदेखि कति ऋण धन गरेर आएको हुन्छ, त्यो प्रेसर आफ्नो ठाउँमा छ है।
हजुर हजुर हजुर।
अनि जस अब कोरियामा फर्स्टमा चाहिँ अब अलिकति म कामै गर्छु भन्ने नै तरिकाले आइरहेको हुन्छ हामी सबैजना म्याक्सिमम्।
म्याक्सिमम् म्याक्सिमम् हुन्छ। हो।
अब एउटा यो माध्यम स्टुडेन्ट भिजा भन्ने एउटा माध्यम पनि हो, आउने माध्यम पनि भयो।
हो।
मेन हाम्रो टार्गेट आउने पैसा कमाउने नै हुन्छ धेरैजनाको।
हो हो।
सो सुरुमा चाहिँ अब कस्तो प्रक्रियाले गयो भने चाहिँ अलिकति सहज तरिकाले काम पनि गर्न सकिन्छ, आफूलाई अलिकति इजी पनि बनाउन सकिन्छ, पैसा पनि कमाउन सकिन्छ त सुरुको सुरुवाती टाइममा?
हजुर, अब सुरुवाती टाइममा चाहिँ जस्तो स्टुडेन्टहरू चाहिँ आयो, यहाँ आयो, नेपालदेखि ल्याङ्ग्वेज पढेर आएको छ भने उसले कसैलाई जिउजु गर्नु परेन, काम खोज्दै भनिराख्नु परेन, किन उसले आफै काम पाउन सक्छ। अब क्यारोटहरूबाट विभिन्न एप्लिकेसनहरू छन्, त्योबाट काम खोज्न सकिन्छ। त्यही भएर उनीहरूले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ ल्याङ्ग्वेजलाई दिनु पऱ्यो। अथवा यहाँ कोरियामा आइसके पछाडि पनि 6 महिना चाहिँ मैले काम गर्दिनँ, म पढ्छु भनेर त्यहाँ गऱ्यो भने चाहिँ त्यसले जित्छ। फर इक्जाम्पल कुनै स्टुडेन्ट आयो, आउनु बित्तिकै आएको 3 महिनासम्म काम गऱ्यो, उसले कमायो ल 6 लाख कमायो, ल 3 महिनामा 6 लाख कमायो। तर एउटा स्टुडेन्टले चाहिँ 3 महिना मजाले पढ्यो र 6 महिनासम्म मजाले त्यही निरन्तरता दिँदै 6 महिना पुऱ्यायो भने चाहिँ उसको भाषामा त कम्पाउन्डिङ भयो होइन, भाषामा कम्पाउन्डिङ भयो र यसले गर्दाखेरि चाहिँ उसले 6 महिना पछाडि कमाउने जुन 3 महिना हुन्छ 9 महिनासम्म र यसले यताको 1 देखि 6 महिना जति कमाएको छ त्यतिले जित्छ क्या उताको पैसा। पैसा पनि उसले किनभने त हाई दिन्छ ऊ पनि पैसा पनि।
भाषा राम्रो जान्ने भइसकेपछि मन पनि पराउँछन्, काम गर्न सजिलो भयो, स्यालेरी पनि अलिक बढी पाउने चान्सेस रह्यो।
भाषा हजुर हो हो, कम्युनिकेसन नै गर्न पायो, कसैले तँलाई सेक्का भन्न मिलेन होइन, थर्काउन रियाक्ट गर्न सक्यो हो।
कमी गाली थर्काउँदा नि अलिकति आफूले केही रियाक्ट गर्न सक्यो।
अनि भाषा जानेको छ भनेपछि मान्छेले सोचेर बोल्छ कि, जस्तो हामीले पनि कोही हेप्दाखेरि मान्छेलाई यसले जवाब फर्काउँछ है भन्ने मान्छेलाई प्रायः झ्याप्प केही भन्दैनौँ नि त। अब यसले जवाब फर्काउने, यसले जति भने पनि सहन्छ भन्ने मान्छेलाई भन्ने हामीले पनि हो, त्यो सेम लागु हुन्छ। झन् यिनीहरूले धेरै हेप्छ कि अब यस्तो भाषै नजान्ने मान्छे, त्यही माथि हामी साउथ एसियन हो भनेपछि यिनीहरूको त्यो मेन्टालिटीमा त्यो चाहिँ छ कि त्यो सोच्छ कि तिनीहरूले हामीले फरक नजरले हेर्छ। त्यसलाई चाहिँ चिर्नलाई चाहिँ आफूले राम्रो आफ्नो चाहिँ बनाउनु पऱ्यो, भाषाहरू चाहिँ राम्ररी पढ्नु पऱ्यो, त्यो गऱ्यो भने सकिन्छ।
जस अब कोरियामा अलिकति हामी पार्ट टाइम, कोरियामा के हुन्छ भने म्याक्सिमम् चाहिँ फुल टाइमकै हिसाबले नै काम गरिरहेको थाहा अब हामी भोगे जाने हुन्छ, त्यो हुन्छ।
काम गर्छ, काम हो।
यो पार्ट टाइम पनि काम गर्ने, पार्ट टाइमको हिसाबले काम गरेर यताउता सबै कुराहरू मिलाउन चाहिँ कतिको सहज छ?
हजुरले भनेको क्वेसनमा चाहिँ ठ्याक्कै कोरियामा पार्ट टाइम स्टुडेन्टले पार्ट टाइम पाउँछ भनेर पठाउँछ, सरकारले पनि यहाँ पार्ट टाइम भनेरै राखेको छ।
हजुर
तर यहाँ फेरि रियालिटीमा चाहिँ पार्ट टाइम भन्ने छँदै छैन।
हजुर हजुर।
पार्ट टाइम गर्ने एकदमै कम मान्छे हुन्छन् होइन। भिडोमा भन्नाले उनीहरूको इमिग्रेसनको ल पनि होला होइन, यति काम गर्छु उति काम गर्छु भन्नु नभन्न नपाउने। तर म्याक्सिमम् मान्छेले गर्ने चाहिँ 12 घन्टा काम गर्छ। हजुर, 12 घन्टाभन्दा तलको त काम पाउन एकदमै गाह्रो छ कोरियामा।
हो त्यही त, किनभने यहाँको एउटा बेसिक टाइम नै 8 घन्टा नै छ।
हजुर
अब त्यसमा अझै कति कम्पनीमा ओभर टाइमहरू चल्ने हुन्छ, त्यो भएर अलि बढी नै छ।
हो
कोरियाको वर्किङ टाइम चाहिँ अलिकति बढी छ अरू देशको हिसाबले।
हो हो हो
अनि पार्ट टाइम गर्ने भनेपछि अलिकति कोरियनहरू पनि भयो के राख्ने भन्ने खालको मेन्टालिटी बुझिन्छ कि हामीले।
हो, राख्दै राख्दिनँ। हो हो हो,
अनि जस अब नेपालदेखि अलिकति कस्तो खालको आश्वासन हुन्छ भने नयाँ स्टुडेन्टहरूलाई कोरिया गयो, पार्ट टाइम गऱ्यो, कलेज पनि धेरै दिन जानु पर्दैन, यसो यताउति मिलायो, यता काम गऱ्यो उता काम गऱ्यो, यति पैसा त कमाउन सकिन्छ भन्ने खालको मेन्टालिटी हुन्छ, बनाइदिनुहुन्छ क्या नेपालबाट कन्सल्टेन्सीहरूले।
हुन्छ हुन्छ, हो हो
अनि जस पार्ट टाइमको कामको चाहिँ त्यो सम्भावना छैन कोरियामा।
हजुर। पार्ट टाइमको लगभग गाह्रो छ। अब काम पाउँदै नपाउने भन्ने त होइन, काम पाउँछ, भाषा आउँछ भने काम पाउँछ। र हामीले पाउने स्यालेरी भनेको नि बेसिक स्यालेरी जति छ, 1000 कति छ,
हजुर, 1045।
1045 छ, त्यो बेसिक पाउँछ। सँगसँगै त्यति मात्र पनि होइन, उनीहरूले रेस्टुरेन्टहरूमा चाहिँ 1500 नेपाली 1500 1400 पनि दिन्छ, 1600 पनि दिन्छ ल।
हजुर
तर होइन भने 1200सम्म चाहिँ मिनिमम पनि दिन्छ, किनभने त 12 घन्टा काम गर्ने हो नि त, उयो ओटी दिन्न उनीहरूले।
हजुर हजुर
त्यस्तो गऱ्यो भने चाहिँ 1200सम्म दिन्छ। र महिनामा केही नगरे पनि राम्रै काम गर्न सक्ने मान्छे छ भने उसले कमाउन चाहिँ ठिकै पैसा कमाउँछ, अब जे होस् राम्रै पैसा कमाउँछ।
हजुर। स्टुडेन्ट साउथ कोरियामा आएर चाहिँ कतिसम्म चाहिँ कमाउन सकिन्छ त एभरेजमा?
एभरेजमा चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली फेरि सबैको फरक फरक होला होइन, एउटै नहुन सक्छ।
अब एउटै त नहुन पनि सक्छ।
एभरेजमा प्रायःले त्यही 250बाट माथि कमाउँछ।
हजुर
कमाउनु त कसैले धेरै नै कमाउँछ फेरि होइन, धेरै धेरैसम्म कमाउने पनि राख्छन्, तर एभरेजमा त्यही 250 चाहिँ एभरेज राख्न।
हजुर हजुर।
हजुर
जस 250सम्म कमाउन सकिन्छ, त्यो खालको त्यो अवसर पाउन सकिन्छ।
सकिन्छ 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 सकिन्छ। हजुर हजुर,
अनि त्यो सँगसँगै अब यहाँ त स्टुडेन्ट आइसकेपछि त आफ्नै खर्चमा बस्नु पर्यो, आफ्नै खानु पर्यो, सबै कुरा गर्नु पर्यो।
खर्च त हजुर हजुर
एक हिसाबले यो तपाईँहरूको अब यातायात खर्चदेखि लिएर कोठाको भाडा प्लस अब आफ्नो खाना खर्च सबै कुराहरू खर्च हेर्दाखेरि कतिसम्म चाहिँ महिनामा आफूले चाहिँ कतिसम्म चाहिँ खर्चले आफू सर्भाइभ हुन सकिन्छ?
सर्भाइभ हुन सकिन्छ है। यसमा चाहिँ ठ्याक्क हामीले उ गरौँ है, कति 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 हुन्छ भनेर। जस्तो एउटा दुईजना साथी बस्यो, एउटा रुममा बस्यो भने चाहिँ रुमको भाडा अहिलेलाई 45,000 लगाइदिउँ भने पछाडि त्यसलाई 22,000 आयो।
हजुर
तर एक्लै बस्यो भने उसलाई 30, एउटा मान्छेलाई मिनिमम पनि 30 लगाइदिउँ, 30,000 उसको भाडा भयो।
हजुर हजुर
अब उसको ट्राभलिङ कस्ट भनेर चाहिँ अहिले सोल एरियामा छ भने चाहिँ उसको क्लाइमेट कार्डमा हिँड्ने भयो, उसको 6 मानमा सकिने भयो।
हजुर
तर बाहिर भयो भने फेरि 10 मान चाहिँ जति लाग्यो भने त 10,000 नेपाली लाग्यो।
हजुर। 10मा है 10,000 नेपाली हजुर।
यता चाहिँ 6,000 अनि यता हामीले गर्दा 36,000 भयो। अनि त्यसपछि युनिभर्सिटी गएर खानु पऱ्यो, अनि घरमा नि खानु पऱ्यो, खाना रासन सासन खर्च गर्दाखेरि अब यताउता सबै गर्दाखेरि 30,000मा भयो भने त्यो 70,000मा सकिन्छ लगभग, एकदमै ठिकै खर्च गरेर 70,000मा सकिन्छ।
महिनाको चाहिँ जस 70,000मा चाहिँ आफ्नो सबै खर्च चाहिँ कटाउन सकिन्छ एडजस्ट गरेर।
कटाउन सकिन्छ हजुर, छुच्चाइ गरेर यताउता गरेर हजुर हजुर,
जस कमाइको हिसाबले पनि जस 1.5 लाखसम्म चाहिँ बच्छ।
1.5 लाख चाहिँ बच्छ। हजुर हजुर,
त्यसको लागि चाहिँ अब आउँदा आउँदै चाहिँ 1.5 लाख कमाउन सकिन्छ, 2 लाख कमाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै ठुलो एक्सपेक्टेसन राख्नु पनि गलत हुनसक्छ।
राख्नु भएन। हो हो
किनकि आएर आफूले यहाँको सिस्टमहरू, तरिकाहरू, कामहरू सबै बुझ्दै गएर जान्दै गएपछि नै हो त्यो सबै कुराहरू सहज हुने।
हो हजुर
अलिकति अब सेक्टर वाइज तरिकाले कुरा गऱ्यो भने पनि नेपालदेखि आएको स्टुडेन्टहरूले चाहिँ कुन कुन सेक्टरमा काम गर्ने, कुन कुन सेक्टरमा काम गर्न चाहिँ अलिकति सहज छ स्टुडेन्टलाई?
हजुर। ए त्यो यसमा चाहिँ प्राय गरी चाहिँ हाम्रो यही हो, यो के भन्छ सर्भिस सेक्टर हो। सर्भिस सेक्टरमा चाहिँ सिक्ताङहरू भयो, अनि त्यस पछाडि रेमिटेन्सहरू भयो, त्यो मोबाइल पसलहरू भयो, त्यसमा चाहिँ एकदम सहज भयो, काम पाउन पनि सजिलो भयो।
हजुर
अहिले पछिल्लो समय यो के अरे यो कपडा धुने के भन्छ लन्डरिङ के भन्छ नि, हो त्यस हजुर लन्ड्रीतिर पनि त्यो खोलेको छ अरे भन्ने सुनेको थिएँ मैले, त्यता पनि मिल्छ।
हजुर हजुर, लन्ड्रीतिर। हजुर
जस अब एकदम प्रोफेसनल हुनु पऱ्यो काम चाहिँ, र सेफ्टीको ग्यारेन्टी भएकोमा चाहिँ काम गर्न पाइयो।
हजुर
र त्यहाँको साहुले चाहिँ हामीलाई तैँले चाहिँ ल यो व्यवस्थापक रूपमा काम गरिरहेछस्, त स्टुडेन्ट भएर त अर्को काम डेन्जर काम त गर्न मिलेन हो, त्यसरी चाहिँ अब त्यो डेन्जर काम बाहेकको चाहिँ गर्न पाइन्छ काम।
हजुर।
हजुर
अनि जस अब काम अब कम्पनीबाट साहुहरूले अब काम दिइसकेपछि केही कुराको एक्सपेक्ट त गर्छ, काम राम्रो गरोस् यताउति।
गर्छ।
त्यो बाहेक पनि अलिकति साहुहरूले मन पराउनको लागि चाहिँ हाम्रो के स्किलहरूमा फोकस गर्छ कि भाषामा फोकस गर्छ कि के केही स्किलहरू चाहिँ कस्तो खालको स्किलहरू सिकेर कोरिया आयो भने चाहिँ अलिकति सहज हुनसक्छ?
हजुर हजुर, अब यो कुरामा चाहिँ ठ्याक्कै मैले सबैलाई यही लागु हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ।
हजुर हजुर,
हजुर, अब कोरियनहरूको चाहिँ first impression is last impression भन्छ क्यारे होइन।
हो
अब पहिलो दिनमा गएर चाहिँ उनीहरूले हामीले जति छिटो अब हात सात चलायो अनि भाषा पनि ठिक्क बोल्ने, धेरै अब ओभर स्मार्ट चाहिँ बन्नु भएन है।
हो, हजुर,
आफूले ठ्याक्क जानेको छ भने पनि ठिकै छ, आफ्नो टाइम आउँदा देखाउँछु, सुरुमा चाहिँ कामै देखाउँछु भनेर गऱ्यो भने चाहिँ यिनीहरूले पहिलो त त्यो कामलाई मात्र माया गर्छ, हो कामै हो।
हो,
अब हामीले काम खतरा हान्यो भने मन पराउँछ, राख्छ। भाषा जानेर मात्रै नि भन्थ्यो, भाषा जानेर त झगडा गर्ने त हो सोध्छ, काम चाहिँ गर्नु पऱ्यो।
हजुर, हो।
हजुर,
अनि अरू स्टुडेन्टमै अरू देशमा जानको लागि चाहिँ अब बारिस्ताहरू सिक्ने, अरू कुराहरू सिकेर जाने, त्यो सिकेपछि त्यो देशमा गएपछि पनि अब कफी सपहरूमा काम पाउँछ भन्ने खालको भएर नेपालदेखि नै जानुभन्दा अगाडि नै धेरैजनाले सिकेर जानुहुन्छ।
सिकेर आउनु जानुहुन्छ है।
त्यस साउथ कोरियामा आउँदाखेरि अब यही सिकेर आयो भने बेस्ट हुन्छ भन्ने त अब नहोला होइन, त्यही पनि मोटामोटी कस्तो खालको स्किलहरू सिकेर आयो भने चाहिँ यहाँ अलिकति सहज हुन्छ?
हजुर, एकदम दामी है। यसमा चाहिँ कस्तो भयो भन्दा हजुरले भने जस्तै नेपालमा पनि अहिले एकदम धेरै ऊ भइसक्यो, के अरे नेपाली के अरे कोरियन रेस्टुरेन्टहरू एकदम धेरै छ होइन।
हजुर
यहाँ आएर काम गऱ्यो भने कोरियन रेस्टुरेन्टमा हो, त्यो भएपछि नेपालमै कोरियन रेस्टुरेन्टमा आफूले च्यानल मिलाएर के गरेर हुन्छ त्यही काम गर्न हान्न सिक्यो भने चाहिँ यहाँ आएर सहज हुन्छ।
हजुर
अनि भाषा मेन चाहिँ भाषालाई फोकस गर्नु पऱ्यो।
हजुर,
भाषालाई फोकस गरे पछाडि त बाँकी त काम भइहाल्छ। जस्तो अफिसमा काम गर्नलाई पनि तपाईँसित राम्रै अकाउन्टेन्ट गर्ने ऊ पनि छ भने तपाईँले यहाँ आएर त कम्तीमा पनि कम्युनिकेसन त हुनु पऱ्यो नि।
हो,
हो, त्यस्तो भयो भने चाहिँ तपाईँको त्यो नेपालमा सिकेको जुनसुकै स्किलले पनि यहाँ काम गर्छ। तर तपाईँको फेरि ऊ छैन भने चाहिँ गरेन। जस्तो मेरै साथीहरूले, धेरै साथीहरू यो ल्यापटपहरू कम्प्युटरहरू सब बनाउँछ उनीहरूले, सब बनाउँछ, तर उनीहरूले काम चाहिँ किन पाएन भन्दा उसलाई भाषा आउन्न।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो काम पाएको भन्नाले त्यो उ गर्न त्यो आफूले जुन जानेको फिल्ड छ त्यो फिल्डमा चाहिँ नगएको धेरै साथीहरू हुनुहुन्छ।
मेन कुरा त भाषा रह्यो, त्यो बाहेक चाहिँ जुन सर्भिस सेक्टरको स्किलहरू धेरै थोरै जानेर आयो भने चाहिँ सहज हुन्छ।
हजुर हजुर, सहज भयो, सहज। हजुर हजुर
लङ लाइफ चाहिँ म कोरियामा राम्रो गराउँछु, मेरो फ्युचर कोरियामै सेक्योर गर्छु, स्टुडेन्टमा आएर म अब यहीँ लामो समय बस्छु, आर्थिक हिसाबले पनि म अलिकति सबल भएर नेपाल फर्किन्छु भन्दा चाहिँ कतिको सहज छ?
हजुर, त्यो चाहिँ अब सहज छ। अब यसमा चाहिँ कस्तो हुने भन्दाखेरि अहिले पछिल्लो समय चाहिँ कोरियाले नेपाली विद्यार्थी लगायत इन्टरनेसनल विद्यार्थी एकदम धेरै भित्राएको छ।
हजुर
अब यिनीहरू पनि अब खतरा डेभलपिङ कन्ट्रीबाट चाहिँ आफू पनि खतरा प्रतिस्पर्धा गर्दैछ नि त उनीहरूले।
हजुर
त्यो भएपछि यिनीहरूको आफ्नो सबै रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नु पऱ्यो। इन्टरनेसनल स्टुडेन्टहरू पनि यतिसम्म हुनुपर्ने भनेर चाहिँ यिनीहरूले गर्दैछ भनेपछि यिनीहरू आफू आफू पनि त्यति फ्लेक्जिबल पनि त्यति नै भएको छ, बिस्तारै बिस्तारै हुँदैछ, ओपन हुँदैछ। यिनीहरूले अब केही समयमा पार्ट टाइमलाई पनि राम्रै बनाउँछ। र अहिले तत्कालै चाहिँ D10 visa, जसलाई चाहिँ जब सिकिङ भिजा भनिन्छ, त्यो भिजालाई पनि 3 वर्ष बनाइदिइसकेको छ। र पहिला पहिला चाहिँ 6-6 महिनामा चेन्ज गर्नु पर्थ्यो। जस्तो मैले मास्टर्स कम्प्लिट गरेँ अथवा ब्याचलर कम्प्लिट गरेँ, पिएचडी कम्प्लिट गरेँ भने मैले त्यो 3 वर्षको अवधिमा चाहिँ मैले काम खोज्न पाएँ, अथवा मसित टपिक छ भने, टपिकको लेभल छ अथवा किपको लेभल छ भने चाहिँ मैले काम पनि गर्न पाएँ, वर्क पर्मिट लिएरै काम गर्न पाएँ। अनि त्यो पनि यसले बनाइदिएको छ। पहिला चाहिँ 6-6 महिनामा गर्नु पर्थ्यो, पैसा पनि देखाउनु पर्ने, एकदमै गाह्रो झ्याउ थियो। अहिले चाहिँ एक वर्षमा एकचोटि एक भिजा हान्यो, एक वर्षमा आउँछ, एउटा एक वर्षमा आयो, अर्को एक वर्ष, एक वर्षमा 3 वर्ष बस्न पाउँछ।
हजुर।
अब त्यसमा बस्दा बस्दै अब मसित स्किल छ भने चाहिँ म अब D10मा बस्दा बस्दै कुनै एउटा कम्पनी भेटेँ र त्यहाँ म चाहिँ गएर E7मा कन्भर्ट गरेँ भने चाहिँ E7मा कन्भर्ट गर्न पनि पायो।
हजुर। हजुर।
अथवा होइन मेरो मास्टर्स सक्यो अथवा पिएचडी सक्यो मेरो र मेरो पोइन्टहरू सबै पुग्छ, मेरो किप पनि छ, सबै छ भने सिधै F2मा पनि आउन पायो।
हजुर। ए, भन्नाले पढ्दा पढ्दै धेरै अब आफ्नो रिक्वायरमेन्टहरू पुऱ्याएपछि डाइरेक्ट F2मा जान पाउने वे पनि छ भने।
हजुर। छ छ छ छ। उसमा ब्याचलरको चाहिँ अलिक कम हुन्छ, किनभने पोइन्ट पुग्दैन, तर उनीहरूले ब्याचलर कम्प्लिट चाहिँ भइसकेको हुनु पर्यो।
हजुर।
जस्तो कम्प्लिट भयो र उसले स्यालेरी चाहिँ राम्रै थाप्छ भने चाहिँ यताबाट पोइन्ट पुग्छ पुग्न चाहिँ, अब त्यसरी पुऱ्याउँदा हुन्छ।
हजुर।
होइन भने मास्टर र उसमा चाहिँ पिएचडीमा चाहिँ सजिलै पुग्छ प्रायः गरी।
जस्तो अब स्टुडेन्ट भिजामै साउथ कोरिया आएर पनि हामी अब यहाँको अलिकति पर्मानेन्ट तरिकाले बस्छौँ, F5 visa जुन विदेशीहरूले अथवा कोरियन नागरिकै जस्तो पाउने भिजा छ, F5 भिजासम्मै जाने वेहरू पनि सजिलै छ एउटा भनौँ न, लङ टाइम बसेर गर्न सक्यो भने त्यो खालको अपर्च्युनिटीहरू पनि छ।
अब हजुर हजुर। ए सजिलो छ, सजिलो। हजुर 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 हजुर। एकदम धेरै छ। अब यसमा फेरि साँच्चीकै लिइसकेको मान्छे पनि हुनुहुन्छ।
हजुर हो।
अब मैले धेरै अब स्टुडेन्टहरूलाई भेटेको छु, दाईहरूलाई, सिनियरहरूलाई, उहाँहरूले F2 पनि लिइसक्नु भएको छ, F5 पनि लिइसक्नु भएको छ।
हजुर।
पहिला स्टुडेन्ट भिजामा आएर D2बाट, कोही D4बाट आएर D10 बसेर त्यसपछि E7 बनाएर त्यसपछि F2 बनाएकोहरू धेरै हुनुहुन्छ।
हजुर।
र F2R पनि, अब F2R चाहिँ सजिलै जान सकियो, त्यो त ब्याचलर पछाडि पनि जान सकिन्छ।
हजुर।
मेरै क्लासको साथीहरूले धेरैले F2R पनि बनाएको छ। यो पनि फेरि F2R नबुझ्नु होला साथीहरूले, यो चाहिँ काम गर्ने भिजा नै हो कि। जस्तो धेरैले क्वेसन गर्नुहुन्छ तपाईँलाई यो भिडियो हेरिसके पछाडि, अब वर्किङमा चेन्ज गर्न सकिन्छ कि सकिन्न भन्नुहुन्छ, वर्किङमा कन्भर्ट गर्न सकिन्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँको रिक्वायरमेन्ट चाहिँ ब्याचलर अथवा चाहिँ मास्टर्स चाहिँ कोरियाबाट कम्प्लिट गर्नु पर्यो, त्यस्तो भयो भने सकिन्छ, मजाले गर्न सकिन्छ।
हजुर। यो E7 F2R यो भिजाहरू भनेको चाहिँ लिगल्ली तरिकाले नै काम गर्न पाउने भिजा हो। यो भिजा बनाइसकेपछि हामी अझै स्टुडेन्टबाट भनौँ अथवा वर्किङबाट जुन भिजाबाट आए पनि यो F2R भिजाहरू बनाइसकेपछि चाहिँ हामी अझै एक स्टेप अगाडि गएर यहीँ अलि लामो समय कोरियामा सजिलै बस्न पाउने, लिगल्ली तरिकाले काम गर्न पाउने भिजा हो। यो भिजासम्म गयो भने चाहिँ अझै सहज हुँदै जान्छ, अझै आफ्नो फ्यामिलीहरू पनि बोलाउन पायो नेपालदेखि।
हजुर हजुर हजुर। हो।
अनि हामी जस नेपालदेखि नै अब कोरिया जान्छु भन्दाखेरि चाहिँ अब कतिको डाउट हुन्छ, अलिकति दुर्गमतिर जाने कि अलिकति सिटी एरियातिर जाने भन्ने। अलिकति सहजको हिसाबले हेर्दा, कामको हिसाबले, कलेजको हिसाबले, पैसाको हिसाबले पनि सबै कुरालाई हेर्दाखेरि चाहिँ सिटी एरियामा जानु बेटर हुन्छ कि अलिकति दुर्गम ठाउँतिर कलेज रोज्नु बेटर हुन्छ?
सिटी एरियामा जस्तो सोलमा गऱ्यो भने चाहिँ सोलमा काम पाउने चान्स अलि म्याक्सिमम् हुन्छ।
हजुर।
अनि अब गाउँमै आउनु छ भने पनि त्यो गाउँको बारेमा हेर्ने, त्यहाँ वरपर चाहिँ अब कम्पनीहरू छ कि छैन, अथवा त्यहाँ चाहिँ एग्रिकल्चर पनि सुरु सुरुमा त एग्रिकल्चर भए पनि गर्नु पऱ्यो सर्भाइभ गर्नलाई, एग्रिकल्चर छ कि छैन, त्यस्तो कामहरू चाहिँ हेरेर ठाउँहरू हेरेर आयो भने चाहिँ ठिकै हुन्छ। तर प्रायः गरी चाहिँ अब सोलमा रोज्दा चाहिँ बेस्ट हो, अरू ठाउँभन्दा बेस्ट हुन्छ।
फेरि नेपालदेखि भिजा दिने सम्भावना पनि सिटी एरियातिरको राम्रो हुन्छ कि अलिकति दुर्गम ठाउँतिर?
ए हजुर, यो चाहिँ त्यस्तो खासै फरक पर्दैन।
हजुर।
जस्तो युनिभर्सिटी सोलभित्रकै युनिभर्सिटी तर ऊ ब्ल्याक लिस्टमा छ भने उसलाई दिन्न, तर अब फेरि उता पनि फेरि बाहिरतिर पनि छ भने दिन्न।
ए,
लगभग लगभग एउटै हो, त्यसमा चाहिँ खासै त्यो भिजाको चाहिँ खासै उ गर्दैन, म्याटर गर्दैन।
जे होस्, त्यो भिजा चाहिँ सम्भावना चाहिँ त्यस्तो केही फरक पर्दैन जुनमा आए पनि।
हजुर, सेम भयो। हजुर, केही फरक परेन। हजुर हजुर। त्यही हाम्रो वर्किङबाट F2Rमा जाँदाखेरि र स्टुडेन्टबाट F2Rमा जाँदाखेरि खासै त्यो मतलब भएन, त्यो त्यसको क्राइटेरिया पुगे भयो टाइपको हो, सेम त्यही हो।
हजुर हजुर। ए,
हजुर हजुर।
अब अलिकति तपाईँहरू स्टुडेन्टमा आएको मान्छेहरूलाई चाहिँ अलिकति अपर्च्युनिटीको हिसाबले हेर्दा नेपालको एजुकेसन र यहाँको एजुकेसनलाई कम्पेयर गरेर एउटा अपर्च्युनिटीको तरिकाले हेर्दा चाहिँ कस्तो चाहिँ छ त यहाँको एजुकेसन सिस्टमहरू?
ए हजुर, अब हाम्रो नेपालको एजुकेसन सिस्टम चाहिँ एकदमै थ्योरिटिकल छ, यहाँको चाहिँ प्र्याक्टिकल छ।
हजुर
नेपालमा चाहिँ हामी जानै पर्ने अनि गएर चाहिँ इक्जाम दिने, इक्जाम दिएर अनि इक्जामको भरमा पास गर्ने प्राय प्राय गरिन्छ। यहाँ चाहिँ त्यो सँगसँगै अब तिमीहरूले प्र्याक्टिकल पनि गर्नुपर्छ, तिमीहरू प्र्याक्टिकल हुनुपर्छ। यो यो गर्दाखेरि चाहिँ यसरी हुन्छ, रिजल्ट चाहिँ यस्तो हो, थ्योरीले यस्तो भन्छ तर प्र्याक्टिकल्ली पनि यसरी गर्न सकिन्छ भन्ने एउटा त्यो शिक्षा प्रणाली चाहिँ छ। थ्योरिटिकल्ली कुरा गर्ने हो भने चाहिँ नेपालको हाम्रो शिक्षा चाहिँ राम्रो छ, तर यहाँको त्यस्तो राम्रो छैन। अब प्र्याक्टिकल्ली कुरा गर्ने भने फेरि यहाँको राम्रो छ। र नेपालमा चाहिँ हामी जस्तो ब्याचलरमा हुन त यहाँ पनि फेरि सबैको आफ्नो आफ्नो फिल्डमा सबैको फरक फरक छ। मेरो जस्तो म जस्तो स्टुडेन्टहरूको केसमा चाहिँ अब 2 दिन 3 दिन कलेज छ भने 2-3 दिन कलेज जाने हो, पढाइ ठिकै हुन्छ, सजिलै हुन्छ, पास भइन्छ, त्यही हो।
हजुर। जस अब यहाँ पढेर भनौँ न, अब एउटा कुनै फिल्डमा आएको, अब हेल्थको अथवा कुनै छुट्टै आफ्नो एउटा फिल्डमा आएको मान्छेको त एजुकेसन राम्रै नै हुने भयो।
हजुर हजुर हजुर।
जस हामी एभरेजमा अब स्टुडेन्टमा आएर मेन टार्गेट त पैसा कमाउने हो, अब यो स्टुडेन्टमा आएपछि पढ्नै पऱ्यो भन्ने मान्छेको लागि चाहिँ यहाँको एजुकेसन सिस्टमले चाहिँ कतिको हेल्प गर्छ होला?
त्यसले त एकदम बवाल हेल्प गर्छ। अब किन भन्दा यहाँभन्दा अगाडि हाम्रो एकजना दाइ हुनुहुन्छ, घनश्याम दाइ हुनुहुन्छ, उहाँ चाहिँ पहिला इपिएसमा आएर यहाँ बसेर त हजुर चिन्नुहुन्छ होला, यहाँबाट फर्केर फेरि आएर स्टुडेन्टमा गरेर दाइ चाहिँ त्यति एक टाइममा एसियाकै यङ्गेस्ट साइन्टिस्टमा उहाँको नाम परेको थियो।
हजुर हजुर हजुर
अहिले दाइ उता हुनुहुन्छ, युएसतिर हुनुहुन्छ। र यहाँदेखि धेरै साथीहरू, धेरै दाइहरू होइन, हामीभन्दा सिनियरहरू चाहिँ युएसएमा हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, यहाँबाट जानुभएको। र यहाँको खोज अनुसन्धानले चाहिँ उहाँहरूलाई एउटा पहिचान पनि दिएको हुनुहुन्छ। जस्तो दीर्घै दाइ पनि अहिले उता नेपालमा गएर अहिले उता पश्चिमाञ्चल के त कुनमा हो, सुदूरपश्चिमाञ्चल कुन एउटा युनिभर्सिटीमा चाहिँ अहिले त्यहाँ राम्रै गर्दै हुनुहुन्छ दाइले पनि।
हजुर
उता त्यहीँबाट दाइ यहाँ आएर यहाँ पढेर फेरि नेपाल गएर, नेपालदेखि फेरि अमेरिका गएर अनि साइन्टिस्ट त्यो रिसर्च भिसामा जानुभएको थियो कि अरे सायद, त्यहाँबाट फेरि फर्केर नेपालमै केही गर्नुपर्छ भनेर फेरि नेपालमा फर्किनु भएको छ।
हजुर
भनेको कोरियामा त्यो हिसाबको चाहिँ छ। अब धेरैले यहीँ बसेर पनि धेरै राम्रो गर्नेहरू पनि हुनुहुन्छ स्टुडेन्टमा आएर।
हजुर।
अब हजुर।
जे होस्, अब एभरेज स्टुडेन्ट आएर पनि म अलिकति एउटा कुनै राम्रो स्किल आफूमा अथवा राम्रो एजुकेसन लिन सक्ने सम्भावना, चान्सहरू चाहिँ राम्रो छ यहाँ।
छ छ छ। अब हामीलाई के छ भन्दाखेरि हामीले पढ्दैछौँ, अब मेरो मेजर एउटा हो, त्यहाँ पढिरहेको छु, सँगसँगै अब यहाँ त के अरे यहीँको त्यो कम्युनिटी सेन्टर, छुमिङ सेन्टरहरूले अथवा कुनै कम्युनिटी सेन्टरहरूले त्यो प्रोग्रामहरू गरिरहेको हुन्छ, त्यहाँ गएर चाहिँ हामीले एटेन्ड गर्ने।
हजुर
अब त्यस्तो गर्दाखेरि चाहिँ धेरै कुरा एक्स्ट्रा पनि सिकियो। अब जस्तो के-पपतिरै लाग्यो भने के-पपको, के म्युजिकको बारेमा सिक्नको लागि भयो, के ब्युटीको लागि सिक्नको लागि भयो, त्यो अपर्च्युनिटीहरू चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि घुम्न जाँदा पनि अब तपाईँ खाली हुनुहुन्छ, नेपालदेखि आउनुभयो, यहाँ आउनुभयो, काम छैन, यत्तिकै भौतारिरहेछ भने यहाँ कोरियाको त्यस्तो टुरिज्मको सेक्टरमा पनि यहीँको नगरपालिकाहरूले अनि अथवा योभन्दा टाढाको नगरपालिकाहरूले तपाईँ घुम्न गएको पनि उल्टो तपाईँलाई पैसा पनि दिन्छ, घुमाउँदै पनि घुमाइदिन्छ, राखिदिन्छ।
हजुर
अनि तपाईँसित राम्रो फलोवर्स छ भने पैसा पनि दिन्छ।
हजुर।
त्यो अपर्च्युनिटीहरू धेरै छ।
अब यही कुरा आउँदाखेरि चाहिँ हामी अब स्टुडेन्टमै आएर काम सँगसँगै बाहिरी कुराहरूको नलेज लिन सक्ने वेहरू चाहिँ के के छन्? जस्तै अब काम र एजुकेसन, कलेजको एजुकेसन बाहेक अरू इन्फर्मेसन लिन सक्ने, अरू कुराहरू सिक्न सक्ने कुराहरू चाहिँ केही?
हजुर हजुर। अब यसको लागि चाहिँ हजुर दामी क्वेसन गर्नुभयो। यसको लागि चाहिँ यहाँ कोरियाको जुन सरकारी अफिसहरू हुन्छ, अब उनीहरूले चाहिँ यो खोलिरहेको हुन्छ, कुन बेलामा चाहिँ यो प्रोग्रामहरू चलिरहेछ, त्यसमा चाहिँ तिमीहरू एटेन्ड गर्न सक्छौ भनेर चाहिँ त्यो खोलिराखेको हुन्छ।
हजुर
त्यो बेलामा चाहिँ हामीले त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्ने हो।
हजुर
जस्तो यो IT सेक्टरमा पनि यो कम्प्युटरहरू सिक्नलाई पनि तिमीहरूले 6 महिना इन्टर्नको लागि दिइराखेको हुन्छ, त्यो बेलामा हामी जाने। अब त्यो छुमिङ सेन्टरहरू, त्यसपछि इमिग्रेसन अफिसहरू, त्यो ग्लोबल सेन्टरहरूमा चाहिँ त्यो खुलिरहेको हुन्छ, अब यस्तो यस्तो प्रोग्रामहरू हुँदैछ, यो यो गर भनेर। अनि हामी इमिग्रेसनमा पनि काम के अरे भोलिन्टियरिङ गर्नलाई, अनि त्यसले पछि पोइन्टहरूले पनि काम गर्छ, त्यसरी गर्न सकिन्छ।
हजुर हजुर। जे होस्, आफ्नो स्टडी प्लस कामलाई छोडेर पनि दायाँ बायाँ कुराहरूमा लागेर इन्फर्मेसन सँगसँगै नलेज सँगसँगै आफ्नो पछिको भिजा सिजाको लागि यताउतिको लागि पनि प्लस पोइन्ट लिनको लागि सरकारले यहाँ त्यति धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ।
हजुर।
त्यसको अपर्च्युनिटीहरू पनि लिन सकियो आफूले, ग्र्याब गर्न सकियो।
सक्यो सक्यो। हजुर हजुर। अघि हजुरले कामको बारेमा सोध्नु भएको थियो नि, म प्रायः नेपाली नभएको भएर चाहिँ नभनेको।
हजुर
अब जस्तो स्टुडेन्टहरूले जो यहाँ कोरियाको त्यो म्युजियमहरू हुन्छ नि, म्युजियमहरू यस्तोमा नि काम गर्न पाउँछ।
हजुर हजुर हजुर।
त्यो त्यता त्यो किन त्यसमा चाहिँ भाषा चाहियो, त्यति मात्रै हो।
भाषा राम्रो हुनु पर्यो।
हजुर।
जे भए पनि साउथ कोरियामा आउन स्टुडेन्टलाई एकदमै ठुलो आवश्यक, एकदमै आवश्यक भनेको भाषा नै हो। फर्स्टमा चाहिँ अब नेपालमै टाइम छ भने अलिकति 1-2 महिना, 2-4 महिना चाहिँ भाषाको बेस राम्रो बनाएर आयो भने सहज हुन्छ। त्यो सँगसँगै स्किल त आफ्नो ठाउँमा छ, त्यो जहाँ पनि काम लाग्ने कुरा भयो आफैलाई।
छ छ। हजुर हजुर।
अनि अब त्यो सँगसँगै अब अरू तपाईँको आफ्नो पर्सनलतिर जाँदाखेरि चाहिँ तपाईँको कोरियाको फर्स्ट फर्स्ट काम चाहिँ के थियो हजुरको?
फर्स्ट काम चाहिँ नेपाली रेस्टुरेन्टमा सलनालको बेलामा भाँडा माझ्ने थियो, त्यहाँ भाँडा माझेँ।
हजुर।
अनि त्यसपछि तेस्रो काम चाहिँ एग्रिकल्चरमा गएर सबै गरेँ। अब जोत्यो, खतरा जोत्यो,
जे होस्, अब म स्टुडेन्टमा गएर पैसा पनि कमाउँछु भन्नको लागि जस्तो पनि काम गर्न सक्ने मेन्टालिटी बनाएर आउनु पर्यो।
त्यही काम गरेँ। हजुर हजुर, सबै हो। मैले यहाँ आएर मेरो एक्सपिरियन्सको कुरा गर्ने भने मैले मान्छे गाड्ने काम पनि गरेको छु। अब कामै नपाउने, यही जाडोको बेला यस्तो हिउँ पर्छ है, तपाईँलाई थाहा छ, हिउँ परेर त्यति हिउँ पर्छ।
हजुर हजुर हजुर
अब मान्छे मरे, त्यो मान्छे मरे पछाडि चाहिँ हामी गाड्न जानु पर्थ्यो। अनि हिउँ सोर्दै जाँदाखेरि पनि पुरै हिउँ सोर्दै मान्छेलाई बाटो बनिदिँदै बनिदिँदै जाने माथिसम्म। अनि त्यहाँ गयो, पुरै खाल्टो खन्यो, अनि ट्याक्क मान्छे राख्छ उनीहरूले, अलिकति मात्र यो ऊ हालिदिन्छ, के अरे माटो हालिदिन्छ।
हजुर। माटो हालेर। हजुर
हामी चाहिँ फेरि त्यसपछि ड्याङ कि ड्याङ हालिदिने, अनि त्यस्तै गरिन्थ्यो। अनि फेरि जाने बेलामा पनि फेरि त्यो हिउँ पन्साउँदै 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 जाने, अब त्यस्तो काम पनि गऱ्यो लगभग।
हजुर हजुर
अब त्यो यो कुखुराको फार्महरू हुन्छ नि, कुखुरा फार्ममा त्यो कुखुराको सुलीहरू त्यो निकाल्ने हो, त्यो काम सुरु सुरु त्यो सफा गर्ने, त्यत्रो त्यो हावा हुँदो रहेछ नि, त्यो हावाले के अरे ग्यास ल्याएर सुर्र फालेपछि सुट्टै परसम्म फाल्दो रहेछ त्यसले।
हजुर। त्यो सफा गर्ने। हजुर हजुर।
हो, त्यो चलाउँदै त्यस्तै गर्दै धेरै गरेँ सुरुमा चाहिँ।
अनि तपाईँले भन्नुभयो अब त्यो मान्छे गाड्ने काम पनि गरेँ भन्नुभयो।
हजुर हजुर।
त्यो काम चाहिँ ठ्याक्क त्यो कामको यसो कुरा गर्दाखेरि चाहिँ भनौँ न एउटा हिसाबले मान्छे गाड्नको लागि चिहान खन्ने काम भनौँ न, त्यो काम गर्दाखेरिको त्यो एक अनुभव चाहिँ कस्तो थियो हजुरको?
हजुर, चिहान खन्ने हो। त्यो खन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने कस्तो कस्तो आफूलाई अर्कै फिल हुने। सुरु सुरुमा भर्खर नेपालबाट आएको छ, नेपालमा फेरि हे पढेको मान्छेले काम गर्नुहुन्न भन्ने छ नि त, जे भने त्यो मेन्टालिटी छ।
ओ
हाम्रो देशै बिग्रेको त्यही भएर हो, यस्तो काम गर्नुहुन्न।
हजुर हजुर
अनि यहाँ त काम नपाएपछि काम गर्नै पर्छ।
हजुर।
अब जाँदाखेरि अब गाड्ने त फेरि हाम्रो पनि भएन, त्यो प्रचलन पनि छैन होइन नेपालमा।
हजुर हजुर हजुर
अब देखेको फर्स्ट टाइम त्यहीँ गएको। त्योभन्दा अगाडि चाहिँ अझ के भएको थियो भने त मान्छे गाड्दाखेरि त्यो दुबो बनाउँछ नि, हो त्यो दुबोको पनि गएको थिएँ म काममा।
हजुर
त्यो चाहिँ यस्तो गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो हुँदो, यो पुरै खस्ला जस्तो हुने। त्यहाँ सुरुमा चाहिँ त्यहाँ गएको थिएँ, पछाडि चाहिँ गाड्न गएँ।
हजुर
गाड्न जाँदा चाहिँ मलाई चाहिँ त्यो हुन्छ नि कस्तो डर टाइपको त्यस्तो फिल भएको थियो कि अब पहिला यति यसै पनि डर लाग्छ नि त, पछि त्यो गाडेर आएर पनि यसो पछि फर्केर हेर्दै।
हजुर हजुर हो। हजुर हजुर। किनभने अब हामीलाई मरेको मान्छे भनेपछि त्यो एउटा मनमा डरहरू भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यो काम गरेर फर्केर फेरि कोठामा आउँदा राति पनि मान्छे गाडेरै आएँ भन्नेवाला दिमागमा घुमिरहँदाखेरि त्यो मेन्टल्ली पनि अलिकति कता कता रहिरहन्छ नि त त्यो कुराहरू।
हो, हजुर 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 हजुर।
अनि ठ्याक्क त्यो काम गरेर आइसकेपछि चाहिँ कस्तो हुन्थ्यो सोचाइ दिमागी?
त्यो अझ खाना खाने बेलामा चाहिँ अब हामीले त हातले छोएको हो नि त उसलाई त, हातले छोएपछि नि त्यो खाना पनि अलि अर्कै अर्कै लाग्ने क्या, किन भन्दा अब कहिले नदेखेको मान्छे हो।
हजुर हजुर हजुर।
अब त्यो भए पछाडि अलिक गाह्रो हुँदो रहेछ, लास भयो हो।
अब मरेको लास भनिसकेपछि अब मेन्टालिटी नै अर्कै हुन्छ।
त्यो हुँदाखेरि त्यही अब धेरै गरेन, एक हप्ता जति गरेर त्यसपछि छोडेर चाहिँ आएको।
हजुर
अनि धेरै साथीहरू छ मेरो साथीहरू, अरूहरूले पनि गरे त्यो चाहिँ। अब कोही ठाउँमा चाहिँ क्रेनले हुन्छ नि त्यो के अरे कोप्रे हुन्छ नि त्यो के भन्छ त्यसलाई, जेसिबी, जेसिबी त्यसले खनेर पनि गरिदिँदो रहेछ।
हजुर। नेपाल जेसिबी। हजुर
अब कसैमा नजाने मान्छे चाहिँ मान्छेले नै गएर हामीले खनेर यताउता गएर राख्ने रहेछ। बेलुका आउँदाखेरि अब अलिक गाह्रै हुँदो रहेछ। अनि उसले साउले चाहिँ जाने बेलामा तिमीहरू फेरि पनि फर्केर आइज, त्यो 10 मन मात्रै दिन्थ्यो, फेरि काम फेरि 3-4 घन्टा मात्रै हो, 10 मन फेरि पनि फर्केर आइज, तिमीहरूलाई म यहीँ कोठा दिन्छु यताउता भन्थ्यो।
हजुर हजुर।
अनि त्यो फर्केर गएन हामी कोही पनि।
अनि त्यो काम गर्नको लागि नि कस्तो त्यो दलालको मार्फत गएको?
दलालको मार्फत फेरि दलाल पनि कस्तो दलाल, काम गएको कम्पनी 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 पठाउँछ नि त्यस्तो दलालकोमा गएको, उसले त मान्छे गान्ने दलेकोमा पठाइदिएछ फेरि।
हजुर। ए।
फेरि त्यहाँ दलेकोबाट फेरि त्यहाँ गएको काममा गएको, त्यस्तो भएको थियो।
हजुर हजुर। जस अब तपाईँको कामको अनुभव पनि आफू सेयर गरिसक्नुभयो।
हजुर हजुर।
जस म कोरियामा गइसकेपछि अब जस्तो काम पनि गर्न सक्नुपर्छ भन्ने मेन्टालिटी त हुनै पर्यो।
हुनु पऱ्यो, हुनु पऱ्यो।
अब यहाँ आएर किनकि अब यहाँ सराउन्डको हिसाबले पनि अरू कन्ट्रीहरूभन्दा चाहिँ साउथ कोरियामा अलिकति स्ट्रिक्ट बढी छ। यहाँको कामको लेभल पनि अलिकति गाह्रो छ। आफू अरूमा जस्तो अब अलि इजी वे तरिकाले काम पाउँदैन, नर्मल काम पाउन अलिकति गाह्रै हुन्छ, अलिकति गाह्रो काम पनि गर्नुपर्छ, त्यो मेन्टालिटी लिएर आउनै पर्यो।
हो।
अनि अब अहिले त्यो सुरुवाती दिनमा त्यसरी बिताइराख्दा अहिले चाहिँ कस्तो लाग्छ त तपाईँलाई? अनि अहिलेको कामहरू सबै देख्दा भोग्दा चाहिँ?
हजुर, अब यो चरणहरू चाहिँ धेरै पार गऱ्यो होइन, जिन्दगीको धेरै धेरै आयामहरू हुन्छन् भन्छन्, त्यो आयाम मध्येको एउटा आयाम उता सक्यो।
हजुर। हजुर।
अब अर्को चाहिँ अहिले पछिल्लो समय सजिलो काम पनि गरेँ, अब अफिसमै बसेर बस्ने कामहरू पनि गरेँ, अनि रेस्टुरेन्टमा पनि गरेँ, एक्सपिरियन्सहरू बटुल्दै गयो। अब जो सब त्यो लाइफमा त्यो लर्निङ चाहिँ भयो टाइपको चाहिँ हुन्छ। अनि यस्तो पनि हुँदो रहेछ, किन भन्दा म त्यो मान्छे गान्न नगएको भए मान्छे गान्न गएको मान्छेले के सोच्थ्यो होला घरमा आएर भन्ने कुरा त मलाई थाहा हुन्थेन है।
हजुर। हजुर।
मैले त त्यो भोग्न पाएँ नि त, जे भए नि हो यस्तो सोच्दो रहेछ। मैले के अरे रेस्टुरेन्टमा काम गर्दै गर्दा रेस्टुरेन्टमा काम गर्ने मान्छेले यस्तै सोच्छ, यसको तरिका यस्तो हो, सोच्ने तरिका यस्तो हुन्छ भन्ने बुझेँ। अफिसमा काम गर्दाखेरि हो यसले यसरी सोच्छ भन्ने बुझेँ। अब भोलि मैले केही व्यवसाय अथवा केही गरौँला, त्यो बेलामा मैले राखेको मान्छेले चाहिँ गर्दाखेरि मैले त्यसलाई बुझ्न सक्छु जस्तो फिल हुन्छ मलाई चाहिँ, किन भन्दा धेरै ठाउँमा एक्सपिरियन्स बटुल्यो।
हजुर। हजुर।
र मान्छेको फेरि ठाउँ अनुसार ठाउँले गर्दा पनि मान्छे त्यस्तै बन्दो रहेछ नि होइन, सराउन्डिङले चाहिँ त्यस्तै बनाउँछ भन्छ नि, सङ्गत गुणाको फल।
हो। हजुर।
हो त्यो सङ्गतले कस्तो कस्तो फरक पार्दो रहेछ, के हुँदो रहेछ, हो त्यस्तै त्यस्तै कुराहरू चाहिँ मैले बुझेँ। त्यसरी नै लिएको छु मैले चाहिँ त्यसलाई लाइफको एउटा लेसनको रूपमा लिएको छु। अब त झन् गर्न धेरै बाँकी छँदैछ, अब त केही भएकै छैन।
हजुर। हजुर। जस अब तपाईँको आफ्नै पर्सनल मेन्टालिटी हेर्दा चाहिँ अब अगाडिको दिनमा चाहिँ म साउथ कोरियामा अब आएको 6 वर्ष भयो भन्नुभयो, अगाडिको दिनमा चाहिँ अब कुन तरिकाले म साउथ कोरियाको बसाइ चाहिँ म यो तरिकाले जान्छु, यो भिजाको प्रोसेसमा जान्छु भन्ने चाहिँ कस्तो खालको मेन्टालिटी छ हजुरको चाहिँ?
हजुर हजुर। अब ठ्याक्कै अहिले फेरि भनेर अहिले भन्ने यहाँ प्रेडिक्सन गर्ने, भोलि फेरि पुगेन भने झ्याउ हुन्छ होइन।
हजुर हजुर, त्यही पनि अब 100% त नहोला, त्यही पनि मेन्टल्ली आफ्नो प्रिपेयर।
हजुर हजुर हजुर। मोटामोटी भन्दाखेरि चाहिँ म चाहिँ खासमा कोरियामै यो पिआरसिआर ल्याएर बस्छु भन्ने सोच चाहिँ छैन।
हजुर।
मलाई चाहिँ आफ्नो देश फर्किनु छ, किन भन्दा हामी नफर्के को फर्किने हो र देशमा, हामी जानै पर्छ जस्तो लाग्छ मलाई।
हजुर। हो। हजुर।
अबको 3-4 वर्ष यहाँ बस्ने, अहिले त्यतिन्जेलसम्म सक्यो भने चाहिँ F2 बनाउने, होइन भने डिटेन बस्ने, अब त्यो पनि भएन भने F2R बनाउने, अनि त्यो अलिकति काम गर्ने, अलिअलि पैसा दाम जम्मा गरे पछाडि अनि फेरि सुइकिनुपर्छ नेपालतिरै जस्तो लाग्छ।
हजुर। हजुर।
हेरौँ के हुन्छ फेरि है, भन्न सकिन्न।
अनि अब हामीले एसियन कन्ट्रीहरूमा कुरा गर्दा नेपालदेखि चाहिँ अब एसियन कन्ट्रीमा स्टुडेन्टहरू जाने भनेको चाहिँ जापान र साउथ कोरिया छ।
साउथ कोरिया हो।
अनि अब अहिले पछिल्लो समय हामी सोसल मिडियाको मार्फत पनि जापानमा चाहिँ के छ कस्तो छ स्टुडेन्टको अवस्था धेरै थोरै अब थाहा छ होला हजुरलाई पनि।
हजुर हजुर हजुर।
अब तपाईँलाई चाहिँ अब कोरियामा 6 वर्ष बसेको अनुभवले भन्दा चाहिँ स्टुडेन्टमा जानको लागि जापान बेटर होला जस्तो लाग्छ कि कोरिया बेटर होला जस्तो लाग्छ?
दामी कुरा उठाउनु भयो।
हजुर।
यही टपिकमा चाहिँ मैले मेरो युट्युबमा पनि भिडियो बनाएको छ।
हजुर।
त्यो मेरो आफन्तहरू, मेरो भाइ पनि छ त्यही के अरे जापानमा छ, उसको एक्सपिरियन्स सुनेर के छ ल केटा तेरो के हो ल भन् भनेर सोद्धाखेरि चाहिँ त्यहाँभन्दा बेटर चाहिँ यहाँ हो।
हजुर।
उहाँ चाहिँ कस्तो भन्दा इमिग्रेसन एकदम टाइट छ उनीहरूको कुरा अनुसार है, अब म त गएको छैन, अब उनीहरूको कुरा अनुसार चाहिँ इमिग्रेसन टाइट छ अनि पैसाको कमाइ पनि ठिकै हुन्छ, यहाँको कम्पेरिटिभली चाहिँ अलिक कम हुन्छ जस्तो छ।
हजुर।
त्यसले गर्दाखेरि अनि फेरि जान सजिलो चाहिँ त्यहाँ छ, तर यहाँ आउन गाह्रो छ।
हजुर।
यहाँ आए पछाडि सजिलो चाहिँ सजिलो छ। उहाँ भाषाको पनि फेरि कति वर्ष बस्नुपर्ने अनि भाषा जाने पछाडि मात्रै काम गर्न पाउने त्यस्तो पनि छ नि।
हजुर।
यहाँ त भाषै नजान्ने मान्छेले नि सर्भाइभ गरेर बसेको छ, 8 वर्ष भयो बसेको, तर उसलाई भाषा केही आउन्न, त्यसरी पनि सर्भाइभ त गरेको छ, सर्भाइभ गर्न सकिन्छ। अलिक फ्लेक्जिबल छ होला सायद। उता गएको मान्छेले पनि त्यही भन्नुहुन्छ, यहाँ त्यहाँभन्दा चाहिँ यता चाहिँ सजिलो छ भनेर भन्नुहुन्छ।
अहिले पछिल्लो समय त फेरि जापान जान पनि धेरै सजिलो भयो।
हो, एकदमै सजिलो।
अनि नेपालीको सङ्ख्या, स्टुडेन्टहरूको सङ्ख्या हेऱ्यो भने जापानमा एकदम अत्याधिकै छ अहिले।
हजुर, हो, हजुर हजुर
अनि त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जापान चाहिँ अब त्यति बेस्ट छैन कि भन्ने खालको पनि सुनिन्छ हामी सोसियल मिडियाको मार्फतबाट।
हजुर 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 हो,
त्यस जापान र कोरियाको कम्पेयर गऱ्यो भने चाहिँ जापानभन्दा अलिकति बेटर चाहिँ हो कि जस्तो चाहिँ लाग्छ हजुरलाई, हजुरको पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ?
बेटर हो अहिलेको टाइममा चाहिँ हो कि जस्तो हो। हजुर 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 अब मेरो एक्सपिरियन्सले चाहिँ त्यही भन्छ।
अनि हजुर साउथ कोरियामा हुनुहुन्छ अहिले।
हजुर हजुर
अनि अब स्टुडेन्टहरू त अब म्याक्सिमम् जाने भने चाहिँ Japan, Korea, Australia, America, Canada, युकेतिर भयो विशेष।
हजुर,
अब अहिले साउथ कोरियामा आएर बसिरहँदा, यहाँको लाइफस्टाइलहरू भोगिरहँदा, यहाँ अब स्टडी सँगसँगै कमाइहरू सबै गरिरहँदा चाहिँ तपाईँलाई होइन म कोरिया आउनुभन्दा चाहिँ बरु अस्ट्रेलियातिर जानुपर्ने, यतातिर जानुपर्ने, यहाँ आएर चाहिँ अलि राम्रो गरिनँ कि भन्ने जस्तो फिल हुन्छ कि नै हजुरलाई?
गडबड गरेँ। ए हजुर, ए एकदम दामी क्वेसन गर्नुभयो हजुरले होइन। किन भन्दा यो चाहिँ मेरो साथीहरूको सोच चाहिँ ठ्याक्कै यही छ।
हजुर हजुर
उनीहरूले जस्तो यही छ भन्नाले उनीहरूलाई चाहिँ यो देश गएको भए चाहिँ यस्तो हुन्थ्यो भनेर भन्छन् उनीहरूले चाहिँ। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म चाहिँ खासमा विदेश जान्छु भनेर बसेकै थिएन। मेरो दाइ रमेश खत्री चाहिँ यता मलेसिया बस्नुहुन्थ्यो, दाइ चाहिँ नेपाल आएर ल भाइ पहिला विदेश ट्राई गर भन्नुभयो। युरोपतिर यसो यसो हेरेँ, त्यही पनि होला जस्तो लागेन। अनि म चाहिँ फेरि हिम्मत पनि गर्न नसक्ने, त्रिचन्द्र पढ्दै थिएँ, यत्तिकै चलिरहेको छ टाइपको भइरहेको थियो मेरो।
हजुर
अनि दाइले आएर चाहिँ होइन जानुपर्छ भने पछाडि चाहिँ म यहाँ आएँ। अनि यहाँ आइसकेपछि मेरो साथीहरूले चाहिँ अस्ट्रेलिया गएको भए चाहिँ यस्तो हुन्थ्यो, यति यति टाइममा काम गर्न सकिन्थ्यो, 6 घन्टा काम गरेर यहाँको 12 घन्टाको बराबर स्यालेरी पाइन्छ भन्थे साथीहरूले। अहिले पनि भन्छन् केटाहरूले। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ त्यस्तो रिग्रेट लागेको छैन। यो मैले सोचेकै थिएन, मेरो अप्सनै थिएन खासमा।
हजुर
म जान्छु भनेर विदेशै जान्छु भनेर सोचेको थिएन। फर्स्ट ट्राई कोरिया गरेको, कोरिया आइहाल्यो। अब यहाँ आएर पनि सोच्ने उनै भएन, अवसरै भएन। किन भन्दा मेरो त्यो साथीहरू प्रायः साथीहरू चाहिँ त्यो अस्ट्रेलियातिर चाहिँ हुनुहुन्न, त्यसले गर्दाखेरि चाहिँ।
हजुर हजुर
हजुर,
त्यो प्रभाव पनि होला। जस तपाईँको लामो समय विदेश नबस्ने खालको मेन्टालिटी भइसकेपछि अब यो देश राम्रो कि त्यो देश राम्रो भन्दा पनि अब जति समय बस्छु यही टाइमलाई चाहिँ बेटर बनाउँछु, नेपाल जान्छु भन्नेवाला माइन्डसेट राख्नुभएको छ मोटामोटी भन्दा।
हो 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 हो, हजुर हजुर हो, त्यही त्यही मोटामोटी। म चाहिँ पिआरडी पनि नलिने भन्नुपर्छ, म डिबी पनि भर्दिनँ नि, त्यही भएर दुई तिनचोटि भर्न चाहिँ भरेँ अरूले भनेर, पर्दा पनि पर्दैन, भर्दा पनि भर्दैन।
हजुर। जस अब कोरियामा झप्प नेपालबाट आइसकेपछि यहाँको संस्कार, खानेकुराहरू सबै अलिकति फरकै हुन्छ। तपाईँलाई चाहिँ यहाँको कोरियाको खानेकुराहरू र संस्कारमा चाहिँ अलिकति घुलमिल हुन बुझ्न चाहिँ के कस्तो लाग्यो स्टुडेन्ट, विशेष गरी स्टुडेन्ट आउँदा?
आउँदाखेरि चाहिँ हजुर, सुरुमा चाहिँ हामीलाई आउने बित्तिकै केही पनि थाहा थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ खाना चाहिँ अलिक फरक हुन्छ, यहाँको टेस्ट चाहिँ अलिक फरक हुन्छ, धेरै नै फरक हुन्छ सुरुमा चाहिँ।
हजुर, धेरै नै फरक हुन्छ।
हजुर, अनि पछाडि खाँदै गयो गए पछाडि त बानी पर्दो रहेछ। प्रायः साथीहरूले चाहिँ आएर खानुहुन्न त्यो आउने बित्तिकै चाहिँ।
हजुर हजुर
अब कोरियामा लामै समय बस्ने हो भने चाहिँ त्यो नखानेको विकल्पै छैन, बरु सुरुमा आउने ट्राई हानिदिइहाल्ने, खानुपर्छ भन्छु क्या म चाहिँ।
हजुर
म कोरिया आएको लगभग 3.5 वर्षसम्म चाहिँ पोर्क पनि खान्थेन, अब त्यो बङ्गुर सङ्गुर केही खाइएन।
हजुर।
अब पछाडि अहिले म सब खान्छु, मेरो फेभरेट भनेकै सामग्यपसाल हो।
हो, कोरियामा हामी धेरैजनालाई मनपर्ने खानै सामग्यपसालै पर्छ,
हो, मिठो पनि हुन्छ।
मिठो पनि हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ टेस्टहरू पनि हल्का फरक पर्न सक्छ, तर बानी लगाउनु पर्यो भन्ने हो।
हजुर, यही ठाउँ बस्ने भएपछि यहाँको सबै कुरालाई चाहिँ यस गर्नै पर्यो होइन,
हजुर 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 हजुर
नत्र अब झन् बसाइ झन् असहज हुँदै जान्छ। केही खानेकुरामा केही क्राइटेरियाहरू राख्यो भने, गर्ने कुरामा क्राइटेरियाहरू राख्यो भने। अनि तपाईँ चाहिँ बाहिर हिँड्दा, कम्पनीमा काम गर्दा अथवा कलेजमा पढिरहँदा रेसिजममा चाहिँ कतिको फेस गर्नुभयो चाहिँ? इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ कोरियामा कतिको रेसिजमहरू छ?
हजुर। अब यो रेसिजम चाहिँ युनिभर्सिटीमा चाहिँ गर्दिनँ, युनिभर्सिटी भइहाल्यो त्यो।
हजुर
अनि बाटोमा हिँड्दा पनि त्यस्तो धेरै हुन्न, तर काममा चाहिँ हुन्छ।
हजुर
काममा रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ उनीहरूले हामीलाई अलिक बढी हेप्न खोज्छ। अनि मेरो त यस्तो यस्तो घटना पनि भएको थियो। म चाहिँ पहिला यो यङ्गिनमा काम गर्थेँ, यङ्गिनमा।
हजुर
त्यहाँ काम गर्दाखेरि चाहिँ त्यहाँको उसले साउनीले चाहिँ सबै काम लगाउने, म चाहिँ खासमा बाहिर काम गर्न गएको भन्नाले त्यो हलमा उसले त्यति बेला चाहिँ मलाई फान्चानमा राखेको छ, फान्चान मात्र बनाउने, अनि फान्चान बनाउनु दिने, फान्चान बनाउनु दिने हुन्थ्यो।
हजुर
अनि उसले चाहिँ के गर्ने भन्दा फान्सन सक्यो, मान्छे आउन बन्द भयो, ट्याक्क भाँडा यति थुप्रो होइन, भाँडा थुप्रो, मलाई सिधै भाँडामा पठाउने। अनि भाँडा गएर भाँडा हान्थेँ म। सुरु चाहिँ आएको यस्तै 2 वर्ष जति भएको थियो होला भाँडा हान्ने। अनि मेरो साथीहरू थिए, दुईजना साथीहरू चाहिँ नाम नभनौँ, उनीहरूले काम गर्थे। उनीहरू एकजना चाहिँ भाँडा माझ्थ्यो, एकजना चाहिँ मेन कुक थियो।
हजुर हजुर हजुर
उनीहरू पनि स्टुडेन्ट हो फेरि। एकजना चाहिँ भाषा राम्रो थियो, मेरो पनि भाषा राम्रो थिएन, अर्को साथीको पनि भाषा राम्रो थिएन। अनि भाँडामा चाहिँ माझ्न लगायो। अनि ठ्याक्क त्यो भाँडा माझिसके पछाडि चाहिँ रेस्टुरेन्टको वरिपरि घाँसहरू उम्रेको हुन्छ, घाँस काट्न लगाउने, त्यो घाँस काट्ने, घाँस उखाल्ने, सब गर्ने। अनि त्यो उसको ऊ पनि थियो कि फेरि बारी पनि थियो, बारीमा त्यो के भन्छ यो खुर्सानीहरू, यो याङसाङजुहरू सबै के त्यो सबै थियो त्यसकोमा। अनि त्यो पनि गर्न लगाउने, काट्न लगाउने, गोड्न लगाउने, त्यो गर्न लगाउँथ्यो। एक दिन काम गर्दा गर्दै ठ्याक्कै मेरो 24 तारिक गएको थिएँ, 24 तारिकमा यस्तै यो जनवरीको 24मा गएर फेब्रुअरी 24 भएको थियो होला। अनि काममा गएको बेलामा बुढीले आएर मलाई भाँडा माझिरहेको थिएँ, भाँडा माझ्ने मेसिन हुन्छ, धक्काएको धक्का गरेँ, यस्तै हातले धक्काएको धक्का गरेको थियो। अब बुढी फेरि उमेर पनि धेरै भएको, तर मेन साउनी नै ऊ फेरि धक्काएको धक्का गरिरहेको थियो। अनि मलाई अति भइसक्यो, अनि मलाई रिस उठ्यो, मैले पनि उसलाई यस्तो गरेर धक्काइदिएको। अनि ऊ चाहिँ गएर ठोक्यो, उसमा ठोक्यो, यो के अरे त्यो भाँडा माझ्ने मेसिनमा ठोक्यो। अनि उसको चाहिँ त्यो भाँडा माझ्ने मेसिनको त्यो खस्यो, यस्तरी निस्क्यो। अनि निस्किसके पछाडि चाहिँ यो बिगारिस्, यसको पैसा तिर, यो बिगारिस् भन्न थाल्यो। अनि म चाहिँ एप्रोन लगाएको थिएँ, एप्रोनसँग खोलेर तेरो काम तै गर भनेर मुखमा यसरी फालिदिएर अनि पैसा पनि नलिकन म आएँ। अनि मेरो साथीहरूले त्यही काम गर्थ्यो, अनि उयो पछाडि चाहिँ उनीहरूले पैसा रिसिभ गरेर पैसा चाहिँ पठाइदिएको थियो। जस रेसिजम चाहिँ धेरै नै गर्छ यिनीहरूले, हेप्छ क्या, धेरै हेप्छ। अब हामी कसैले त अब त्यो नेपाल भनेर टिभीमा देखाइरहेको छ नि त, नेपाल नेपाल भनेर, अनि नेपाली भनेको गरिब हुन्छन् भन्ने सोच्छन् होला उनीहरूले, अनि त्यो भएर चाहिँ गर्छन्।
हजुर
त फेरि कोही माया गर्ने मान्छेहरू पनि हुन्छन्। त्यही काम गर्दाखेरि एकजना त्यो आमा घुमन्ते आमा रहेछ, उहाँ आमाले चाहिँ मलाई एकदम धेरै बुकहरू दिनुभएको थियो। म पहिला पहिला बढी बुकहरू पढ्थेँ, त्यो हाङकाङको त्यो भेजिटेरियन भन्ने बुक, त्यस्तो बुकहरू पनि फेरि त्यही आउने मान्छेले दिनुभएको थियो।
हजुर हजुर।
राम्रो मान्छे पनि भेट्छ रेसिजम गर्ने पनि, र नराम्रो मान्छे पनि भेट्छ। सेम हाम्रो नेपालमा हाम्रो ह्युमन ऊ त हो, ह्युमन नेचर हो, ह्युमन हुँदैन,
ह्युमन नेचर हो, अब सबैको एउटै त हुँदैन। त्यही पनि अब कुनै कन्ट्रीमा यो विदेशी भनेपछि अलि बढी भेदभाव बढी गर्ने, कामहरू पेलाउने अथवा अरू कुराहरूमा नि विदेशी भनेर त्यो हेर्ने नजर गर्ने व्यवहारहरू धेरै फरकहरू भेटिन्छ।
काम पेलाउनु पर्छ।
तपाईँले चाहिँ साउथ कोरियामा बसिरहँदा चाहिँ त्यो भेदभाव भनौँ न, विशेष गरी भेदभाव र यो विदेशी हो भनेर त्यो हेर्ने दृष्टिकोणै अलिकति फरक किसिमको पाउनु।
त्यो पाएको छ, पाएको छ, पाएको छ, पाएको छ। म चाहिँ प्रायः फेरि डराउन्न, मलाई चाहिँ किन भन्दा म काम गर्न गएको हो, मलाई कामको जति हो त्यो मात्र, कामसित मात्र सम्बन्ध छ।
हजुर।
त्योभन्दा एक्स्ट्रा त पर्सनल्ली मेरो पर्सनालिटीतिर चाहिँ जान मिलेन भन्ने चाहिँ मेरो सोच हो। किन भन्दा म त काम गर्न गएको, मेरो कामसित तँलाई केही दिक्कत छ भने चाहिँ मलाई भन, होइन होइन भने चाहिँ बाँकी कुरा ल्याएर यो कुरा यो कुरा यो कुरा भन्यो भने चाहिँ म उसले भन्यो भने म पनि भन्छु यस्तो। किन भन्दा हामी यत्रो वर्ष भइसक्यो, हामीले पनि यहाँको पढेर बसेछ, कस्तो हो के हो भनेर। त्यो भने चाहिँ अँ यो पनि त यो हो, ल के हो त त्यसो भए टाइपको कुरा चाहिँ गर्छु। किन भन्दा हेप्पिने त किन हेप्पिने र,
अब आफूले गर्ने जिम्मेवारी त पुरा गर्नु पर्यो, दबाबमा किन बस्नु र, होइन?
पुरा गर्नु पऱ्यो। हजुर, हो हो, दबाबमा किन फेरि, किन भन्दा भोलि फेरि हामीलाई समस्या त लङ टर्ममा त्यसले दिन्छ नि। हामी कति वर्ष बस्छौँ होला र विदेशमा, तर त्यही कसैले टर्चर दिइराखेको छ, मेरो मेन्टालिटी नै चेन्ज गरिदियो, मैले जे जसरी सोच्थेँ त्यो सोच्नै पाउन्न भने त आफू भएको नि त सेल्फ रेस्पेक्ट भन्ने पनि हुन्छ।
ए हो।
त्यही भएर त्यस्तो चाहिँ हुन्छ। मेरो चाहिँ त्यो टकराव चाहिँ हुन्छ त्यति त्यस्तो मान्छे भेट्यो भने चाहिँ कोरियनरसित पनि।
हजुर हजुर हजुर। अनि जस अब बाहिरतिर हिँड्दा डुल्दा अथवा कम्पनीमा जाँदा, कलेज आउँदा जाँदा चाहिँ हिँड्न डुल्न चाहिँ कतिको सहज छ कोरियामा?
ए एकदमै फ्री, एकदमै एकदम फ्री। मात्र त्यही काममा चाहिँ त्यो मान्छेहरू त्यस्तो भेट्छ, तर बाँकी त बवाल भेट्छ। अहिलेसम्म त्यस्तो भेटेकै छैन क्या मैले।
हजुर
बाहिर त उनीहरूलाई कस्तो मतलबै छैन, बाहिर भन्नु राम्ररी गर्छ, कसैले छोयो भने पनि छोसोगामिदा भन्छ, मियान हेयो भन्छ। अब जस्तो बरु नेपालीले भन्दिनँ फोन खसालिदियो भने उनीहरूले सरी यताउता भन्छ, केही अप्ठ्यारो परेछ भने पनि ल यसरी गर्न त भन्छ, कोही उसमा फसिरहेछ भने पनि उनीहरूले आएर हेल्प गर्छ। तर नेपालीहरू धेरै स्टुडेन्ट भएपछि नेपालीहरू भर्खर आउने स्टुडेन्टहरू चाहिँ कस्तो हुन्छ भन्दा नेपालमा चाहिँ बसमा बस्यो कि चिच्याउने हुन्छ नि त, यहाँ र चिच्याउँछ क्या तिनीहरू।
हजुर हजुर। हो, हाम्रो यो ट्रेनतिर हिँड्दा, बसतिर हिँड्दा नि ठुल्ठुलो आवाजमा कुराहरू गर्ने, अब कति सोसल मिडियातिर भिडियोहरू पनि देखिन्छ, ट्रेनमै नाचेको, लाइब्रेरीतिर गएर नाचेको त्यो भिडियोहरू पनि, त्यस्तो खालको हरकतहरू पनि देखिन्छ।
ओ हो, स्टुडेन्टहरूले पनि त्यो गर्नुहुन्छ त्यस्तो। अब हुन त म नि गरेँ सुरुमा आउँदा मलाई थाहा थिएन, पछाडि सिक्दै गएँ।
र गरेको नि त हो नि हामीले पनि त, अरूले पनि त सिक्नु पऱ्यो भन्ने मात्रै कुरा हो हाम्रो, होइन?
हजुर।
हाम्रो कल्चर र यिनीहरूको कल्चर फरक छ। ट्रेनमा बस्यो, ट्रेनको डब्बा पुरै नेपालीले भरिन्छ स्टुडेन्टले, त्यो हल्ला गरेर बर्बाद हुन्छ। अब म खाङ्सा पढ्ने बेलामा त्यो बस त्यहाँबाट त्यहाँ आउँदासम्म चाहिँ त्यो ड्राइभरले कान थुनेर हिँड्थ्यो, त्यस्तो धेरै हल्ला गर्छन्। त्यो कुरा चाहिँ अलि ऊ छ। हामीले पनि फेरि अरूको देशमा छौँ, अब दिन त सबै फ्रिडम दिएको छ, देश अनुसारको भेष गर्नु पर्ने चाहिँ हुन्छ।
पऱ्यो। यो सभ्य देशमा आइसकेपछि सभ्य नागरिक जस्तो भूमिका चाहिँ आफूले निर्वाह गर्नु पऱ्यो, होइन?
पऱ्यो पऱ्यो हो,
गाडीमा चाहिँ हल्ला गर्दै हिँड्ने, ट्रेनमा हल्ला गर्दै हिँड्ने, जस्तो हरकत पनि गर्ने, ट्रेनमै नाचिदिने, ट्रेनमै खाइदिने, होइन? अब त्यस्तो कुराहरू त मन पराउँदैन नि त कोरियनहरूले, किनकि बच्चैदेखि एउटा संस्कारमा हुर्केर आएको मान्छेहरू हो प्रायः कोरियनहरू, एउटा सिस्टममा चलिरहेको मान्छेहरू हो।
पराउनु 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 पऱ्यो हो,
सार्वजनिक ठाउँहरूमा त जे मन लाग्यो त्यो गर्न पाउँदैन यहाँ त।
पाउनु पाउनु पाउनु।
त्यही भएर त्यो खालको हरकतहरू अब पछिल्लो समय कोरियामा नेपालीहरूले त्यस्तो खालको त्यो घटनाहरू पनि सोसियल मिडियातिर धेरै देख्न पाइन्छ। हजुर।
2022को फायर वर्कमा हामी गएको थियौँ तिनजना साथीहरू। अब त्यो सुरु भयो त्यो गर्न चाहिँ झिलिमिली भयो आकाश।
हजुर।
अनि हामी चाहिँ नेपाल जस्तो होला सोचेको, अब नेपालमा त त्यस्तो भएपछि वा गर्छ नि त हामी, त्यत्रो जना मान्छे चाहिँ एकजना बोल्दैन क्यारे है, म छक्क परेँ कि
हो, त्यो त्यहाँ त हजारौँ लाखौँ मान्छे गर्छन्।
लाखौँ मान्छे छ, चुपचाप लागेर यस्तरी हेर्न आयो, फेरि हेर्न पनि त्यो इमोसनै छैन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
हो, हामी चाहिँ अब त्यस्तो देख्यो भने चिच्याउँछौँ नि त, त्यो चाहिँ हाम्रो कल्चरल डिफ्रेन्स चाहिँ छ त्यो कुरामा चाहिँ।
हो, हो। सभ्य कोरियामा बस्दा जुन कुनै भिसामा भए पनि हामी नेपाली चाहिँ अलिक सभ्य तरिकाले बसौँ, होइन?
हजुर हजुर
यहाँको नियम, यहाँको कानुनहरू मानेर बुझेर।
हजुर।
अब पछिल्लो समय चाहिँ सोसल मिडियामा धेरै कोरिया यस्तो उस्तो भनेर हजारौँ खालको भिडियोहरू अपलोड भइरहेको हुन्छ। जस सोसल मिडियामा चाहिँ जस्तो खालको देखाइन्छ कोरिया चाहिँ त्यस्तै खालको छ कि छैन त हजुरको नजरमा?
छैन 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 छैन। अब भन्ने त्यही त नि, सबको आफ्नो आफ्नो के अरे हेर्ने दृष्टिकोण हो। हामीले जस्तो कलरको चस्मा लगाउँछौँ संसार त्यस्तै देखिन्छ।
हजुर। हजुर।
अब देखाउने मान्छेले कसरी प्रेजेन्टेसन दियो भन्ने हो।
हजुर।
प्रायः साथीहरूले अब स्टुडेन्टले, प्रायः स्टुडेन्टहरूले मैले महिना के अरे दिनमा 5 लाख कमाएँ, के अरे महिनामा 5 लाख 6 लाख कमाएँ भनेर हाल्छन्।
हजुर।
अब 5-6 लाख कमायो, ल ठिक छ, उसले कमायो केही छैन, तर उसले 5 लाख कमाउँदै गर्दा चाहिँ त्यसले 5 लाख कमाएर चाहिँ समस्या फेरि हामी सबैलाई भयो कि फेरि, किन एकजनाले नराम्रो काम गर्ने, कुनै पनि एउटा नेपालीले विदेशमा छ भने हामी स्टुडेन्ट वर्किङ सर्किङ सबलाई एउटैमा हालेर हेरिदिन्छ, बिजनेसलाई सबैलाई।
हजुर।
हामीले एउटा म पर्सनल मान्छेको प्रतिनिधित्व गर्दिनँ, मैले सिङ्गो देशको प्रतिनिधित्व गर्छु नि त।
हजुर।
मैले नराम्रो काम गरेँ भने चाहिँ उनीहरूले हामीलाई त्यही दृष्टिकोणले हेर्छ। जस्तो फर इक्जाम्पलको लागि अहिले कोरियामा नेपालीहरूले ब्याङ्कको खाता खोल्न, ब्याङ्क अकाउन्टहरू के अरे आफ्नो एटिएम कार्ड हराएर पनि बनाउन एकदम धेरै गाह्रो छ। हो किन भन्दा, किन भन्दा नेपालीहरूले मनी लन्डरिङहरू अरू विदेशीहरूले धेरै गरे, हुन्डीको कारोबार धेरै गरे, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ हामीलाई पहिला त ग्रे लिस्टमा परेको छँदैछ कि यही भित्र पनि हामीले धेरै हुन्डी गरे कि।
हजुर।
त्यसले गर्दाखेरि अब एउटा सामान्य एउटा ऊ बनाउन जाँदा, कार्ड बनाउन जाँदा पनि यो पैसा कहाँबाट आयो, किन आयो, कसले पठायो, यस्तै यताउता भनेर केरकार अलि बढी गर्छ। किन भन्दा त्यो हामीले नराम्रो गरेर हो नि त।
हजुर।
सेम कुरा चाहिँ त्यो उसमा पनि सेम कुरै भयो। हामीले सबैको प्रतिनिधित्व गर्छ भने पछाडि हामीले सकेसम्म चाहिँ त्यस्तो पैसा यति ल्याएको छु भनेर देखाउनु भएन। भोलि तिनीहरूले ल एउटा मान्छेलाई चाहिँ ल अहिले त एआईको जमाना आइसक्यो, एआईले पनि डिटेक्ट गर्छ र उनीहरू डिटेक्ट गर्दै गर्दाखेरि चाहिँ इमिग्रेसनको ल भन्दा चाहिँ बढी पैसा कमाइरहेछ है भन्ने त्यहाँ गएर चाहिँ त्यो भयो के अरे सिङ्को भयो भने त फस्ने त फेरि हामी हो।
हजुर।
र उनीहरूले पछि त सबैलाई उसले गर्दाखेरि सबैलाई फरक पऱ्यो नि त। त्यही भएर जस्तो इलिगल काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो इलिगल कामहरू चाहिँ पहिलो कुरा त गर्दै नगर्नु, गर्दै हुनुहुन्छ भने आफूसित मात्रै सीमित राख्नु होइन, नराम्रो गर्नु चाहिँ भएन।
जस सोसल मिडियामा चाहिँ जे सेयर गर्दाखेरि पनि एउटा रियालिटी बेस भएर चाहिँ सेयर गरौँ भन्ने हो।
हो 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 हो
किनभने अब नेपालतिर बस्ने मान्छेहरूलाई त अब हामीले यहाँबाट नराम्रो कुरा देखाइदियो भने पनि उहाँहरूलाई थाहा हुँदैन, राम्रै जस्तो लाग्छ। यहाँ बसिरहेको मान्छेलाई त यो राम्रो नराम्रो छुट्याउन त सहज होला, तर बाहिर बस्ने मान्छेहरूलाई त यहाँबाट नराम्रो इन्फर्मेसन दियो भने पनि उहाँहरूलाई राम्रै लाग्न सक्छ।
हो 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 हो।
त्यही भएर जस सोसल मिडियामा जे देखिन्छ त्यो रियालिटी चाहिँ कोरियामा छैन रे।
त्यो होइन, छैन छैन छैन। अब एक दिनमा छुट्टी हुन्छ, त्यही छुट्टीको बेला गएर खिच्ने हो, त्यही बेला गर्ने हो।
हजुर।
त फेरि उसले गरे जस्तो लाइफ फेरि सबैको हुन्छ, हुनुपर्छ भन्ने पनि छैन, हुन्न पनि।
हुँदैन। हजुर।
अनि उसित त्यही किसिमको क्षमताहरू थियो होला र उसले त्यो गर्यो। अब त्यो अरूसित त्यो क्षमता नहुन सक्छ, तर उसले त इन्सपायर त गर्यो नि त त्यो गर्नलाई भन्ने कुरा चाहिँ हो कि होइन, जे भए पनि। त्यही भएर फ्याक्टमा टेकेर चाहिँ कन्टेन्टहरू बनाउँदा चाहिँ राम्रो भयो, गलत इन्फर्मेसनहरू चाहिँ छरिनु भएन भन्ने कुरा है।
हजुर। अनि हजुरलाई चाहिँ हजुरको आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ साउथ कोरियामा बसिरहँदा, यहाँको दिनचर्याहरू बिताइरहँदाखेरि हजुरले साउथ कोरियाबाट सिक्नुभएको लेसन भन्दा चाहिँ के आउँछ ठ्याक्कै दिमागमा?
ठ्याक्कै भन्दाखेरि चाहिँ त्यही अनुशासन हो।
अनुशासन।
अनुशासन हो। अब काम गर्नै पर्यो, काममा जानै पर्यो, टाइममा उठ्नै पर्यो, जस्तो सुकै रातभरि नसुतेको होस् तर काम जानै पर्यो, रातभरि नसुतेको होस् कलेज जानै पर्यो। त्यो अनुशासन नै हो, मैले चाहिँ त्यही भन्छु, मैले सिकेको चाहिँ।
जस यहाँको सिस्टम अनुशासन, अब यहाँको कोरियनहरूले आफ्नो कामलाई आफूले गर्नुपर्ने व्यवहारहरूमा चाहिँ यिनीहरू जिम्मेवारी भएर गरेको त्यो एउटा सबै कुराहरू सिस्टममा गएपछि अब त्यो एउटा नागरिकले गर्नुपर्ने भूमिकाहरू चाहिँ स्पष्ट तरिकाले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, उस्तो गर्नु हुँदैन भनेर एउटा टाइममा सिस्टममा बनाएको छ।
बनाएको छ, बनाएको छ। हजुर, कोरियनहरू पनि एकदम अनुशासित हुन्छ नि उनीहरू पनि।
हजुर।
उनीहरूले कहिले पनि नियम कानुनहरू कहिले मिच्दैन। जतिसुकै ऊ अब रक्सी खाएर जस्तो भए पनि कसैलाई बाटोमा हिँड्ने मान्छेलाई थप्पड त हान्दैन नि त। नेपालीहरू रक्सी खायो भने हल्ला गर्दै हिँड्छ, उनीहरू हल्ला पनि गर्दैन। धेरै कुरा सिकाउँछ, अनुशासन चाहिँ सिकाउँछन् कोरियनहरूले। लाइन जस्तो परिस्थितिमा पनि लाइनमा बसेको हुन्छ, जे गर्दा पनि पालो आफ्नो कुरेकै हुन्छ, होइन र? यो अनुशासन मैले सिकेको चाहिँ अनुशासन हो।
अनुशासन।
हजुर।
अब त हामी अन्तिम अन्तिमतिर पनि आइसक्यो लगभग, होइन?
हजुर हजुर।
अब हजुरलाई पर्सनल्ली भन्न मन लागेको कुराहरू केही छन् भने, विशेष गरी अझ नेपालदेखि चाहिँ कोरिया आउँदै गर्ने स्टुडेन्टदेखि लिएर अब यहाँ भर्खर भर्खर आउनुभएको स्टुडेन्टहरू जो कोहीलाई पनि हजुरलाई भन्न मन लागेको कुराहरू केही?
ए, मलाई कोरियाको भन्छु एउटा चाहिँ, कोरियाको अर्को मन नपर्ने एउटा कुरा चाहिँ मलाई त्यो पाल्ली पाल्ली भन्ने शब्द चाहिँ मन पर्दैन, होइन?
अब यिनीहरूको चाहिँ एकदम त्यो मुखमै झुन्डेको शब्द हो, पाल्ली पाल्ली भनेको छिटो छिटो।
हो, त्यो छिटो छिटो गर्छु, जे गर्दा पनि छिटो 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 भन्ने चाहिँ त्यो चाहिँ मन पर्दैन मलाई। अब भन्नै पर्ने कुरा चाहिँ जस्तो तपाईँको इन्टेन्सन चाहिँ पहिला क्लियर गर्नुहोस्। तपाईँ पैसा कमाउन आउने हो भने चाहिँ त्यही अनुसारको युनिभर्सिटी खोजेर आउनुहोस्। युनिभर्सिटीहरू धेरै छ कोरियामा। अब पैसा प्लस पढ्ने हो भने पनि त्यो मिडियम टाइपको कलेजहरू पनि छ, त्यसमा आउनुहोस्। पढ्नै मात्र आउने हो भने चाहिँ यहाँ पैसा तिरेर चाहिँ पढ्न सकिन्न। त्योभन्दा बेस्ट उपाय भनेको चाहिँ तपाईँले स्कलरसिपहरू कोरियालेको गभर्मेन्टबाट फन्डेड हुन्छ, त्यो स्कलरसिपहरूमा चाहिँ अप्लाई गरेर आउनुहोस्। अनि फेरि तपाईँलाई जताकतै गर्दा पनि केही भएको छैन र लास्ट होपै तपाईँको यो कोरिया हो भने चाहिँ D4मा भए पनि आउनुहोस्, D4 7मा भए पनि आउनुहोस्। र आउँदा आउँदै चाहिँ म आएर यहाँ के के न समाउँछु, म के सबै त्यो पहाडै फोर्छु सोचेर चाहिँ नआउनुहोस्, म मेहनत चाहिँ गर्छु भनेर आउनुहोस्। अब गर्दै गए पछाडि हुने कुरा त हो सबै कुरा। अब लगभग लगभग मैले भन्नुपर्ने कुरा यति नै हो जस्तो लाग्यो। एक्सपेक्टेसन कम राख्नु पर्यो।
देश अब जुन देशमा पनि हामीले अब अहिले त के छ भने नेपालबाट साउथ कोरिया भनौँ अथवा अरू कुनै देश भनौँ, जाँदा बित्तिकै पैसा राम्रो कमाइन्छ भन्ने छ, राम्रो हुन्छ सबै कुरा, वा हुन्छ भन्ने छ, त्यो मेन्टालिटी चाहिँ राख्नु भएन आउनुभन्दा अगाडि।
भएन भएन भएन, भएन।